यरुबाबेलको सामुने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकार साथ निकाल्नुहुनेछ। तब परमप्रभुको वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, त्यसैका हातले यो सिद्ध्याउनेछन्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुललाई देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी दुई जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा के हुन् जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले भने, अह, म जान्दिनँ मेरा प्रभु। तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएकाहरू हुन्। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। हामीले पहिलो दिनमा हेरेका थियौँ, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। हैन, खास हामी बल र शक्तिमा ध्यान दिएका मानिसहरू, यदि थाहा छैन त्यो वचन कतिको हामी आज्ञाकारी हुन्छौँ होइन। तीनवटा ढोकाहरू छ, एउटा ढोकामा यो ढोकाबाट छिर्यो भने तपाईँले बल पाउनुहुन्छ, अर्को ढोका छ यो ढोकाबाट छिर्नुभयो भने शक्ति पाउनुहुन्छ, र अर्को एउटा ढोका छ यो ढोकामाबाट छिर्नुभयो भने परमेश्वरको आत्मा पाउनुहुन्छ। हामी मध्ये 95% भन्दा बढीले त्यो तेस्रो ढोका छान्दैन। बल र शक्ति, यसको पछि संसार छ अनि मण्डली पनि छ, पास्टरहरू छन्, अगुवाहरू छन्। तर प्रभुले भन्नुहुन्छ न त बलले न शक्तिले, तर मेरो आत्माले। हैन, यो चाहिँ गाह्रो कुरा, परमेश्वरको आत्मा छान्नु गाह्रो छ। परमेश्वरको आत्माले तपाईँलाई नम्र बनाउँछ, परमेश्वरको आत्माले तपाईँलाई क्षमा दिने बनाउँछ, सहने बनाउँछ, अनि विद्रोह नगर्ने बनाउँछ, घमण्ड नगर्ने बनाउँछ। सहिलो छैन नि त त्यो आत्मा छान्नको लागि। शैतानको आत्मा छान्नु कस्तो सहिलो छ, सबैलाई दबाउनु मन लाग्छ, विद्रोह गर्न मन लाग्छ, होइन, पाठ सिकाइदिन मन लाग्छ। परमेश्वरको आत्मा छान्न साह्रै गाह्रो छ। 95% भन्दा बढी हामीहरू त्यो तेस्रो ढोका छन्, तेस्रो ढोका छान्दैन। खैर 5% त होला भन्ने आशा गर्छु। अनि त्यसपछि हामीले दोस्रो दिनमा हेऱ्यौँ, जब तपाईँले परमेश्वरको आत्मा पाउनुहुन्छ नि त्यसपछिको कुरा हो, जब तपाईँ त्यो तेस्रो ढोकाबाट छिर्नेहरूको लागिको कुरा हो। उहाँले के भन्नुहुन्छ? उहाँले ए शक्तिशाली पर्वत त के होस्? जब तपाईँले परमेश्वरको आत्मा पाउनु भइसकेपछि, पाउनुभएको छैन भने त तपाईँको सामने यस्तो शक्तिशाली पर्वत हुन्छ जसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न र त्यही पर्वतको मुनि तपाईँ दबिनुहुन्छ, भासिनुहुन्छ र कहिल्यै कहिल्यै बाहिर आउन नसक्ने गरेर तपाईँको कथा सिद्धिन्छ। तर तपाईँले त्यो तेस्रो परमेश्वरको आत्मालाई छान्नुभएको छ भने तपाईँको निम्ति, यरुबाबेलको निम्ति भनेर के भनेको छ? यरुबाबेलको निम्ति चाहिँ के छ? ए शक्तिशाली पर्वत त के होस् र? यरुबाबेलको सामुन्ने त मैदान हुनेछ। यो हामीले दोस्रो हिजो हेरेका थियौँ। अनि मैले यो वचन गर्दै गर्दा मैले अलिकति रिफ्लेक्ट गर्दाखेरि अब तपाईँहरू मैले कतिजना मिसअन्डरस्ट्यान्डिङ होला कि जस्तो लाग्यो मलाई चाहिँ, होइन? अब मैदान यो पहाड हटिजानेछ भनेर हामी गीत पनि गाइरहेछौँ। पहाडहरू मैदान हुनेछ भनेर भनेछ। हामी नेपालबाट आएको मान्छे, पहाडी पहाड गएको मान्छे, तपाईँहरू कतिजना चाहिँ ओहो मेरो पहाडलाई चाहिँ म हटाउनु पर्ने रहेछ, कुन चाहिँ पहाड हटाउँ, माउन्ट एभरेस्ट हटाउँ कि होइन माछापुच्छ्रे हटाउँ कि कुन चाहिँ हटाउँ भनेर तपाईँको मनमा आइराख्ला भन्ने फिल पऱ्यो क्या मलाई चाहिँ। यो पहाड भन्ने कुरा त वास्तवमा नराम्रो कुरा रहेछ भनेर तपाईँको मनमा पर्ला भन्ने फिल पऱ्यो, होइन? कहिले त्यस्तो लाग्छ नि तपाईँलाई लागेको थियो होइन? एकपल्ट मलाई पनि के लागेको थियो भने सर्प भने चाहिँ साह्रै रिस उठ्थ्यो कि मलाई चाहिँ। शैतानै देख्थेँ मैले, सर्प भने चाहिँ शैतान हो, सपनामा देख्यो भने यति साह्रो हैरान हुन्थ्यो, मैले शैतानले देखेँ जस्तो लाग्थ्यो कि खासमा। तर वास्तवमा तपाईँले बाइबल पढ्नुभयो भने सर्प भनेको शैतान होइन, शैतानले प्रयोग गरेको एकचोटि हो। तर प्रभु येशू ख्रीष्टले आफूलाई पनि म पनि सर्प जस्तै हुँ भनेर उदाहरण दिनुभएको छ, होइन? त्यो पद चाहिँ के छ?
त्यो पद चाहिँ यूहन्ना 3:14 पदमा के लेखाएको छ? जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ। हैन, अब हामीलाई त कस्तो सर्प भनेको कस्तो आङ जिरिङ्ग हुन्छ, यो शैतानको बच्चा आयो, सर्प देख्यो, सपनामा देख्यो भने ल शैतानले मलाई के गर्छ भने डर लाग्छ। तर त्यो होइन, हैन, सर्प भनेको एउटा जनावर मात्रै हो। विषालु पनि छ, टोक्यो भने त मर्छ, कोब्रा होइन। तर धेरै सर्पहरू त एकदम विषालु नहुने रहेछ। अमेरिकामा चाहिँ अब पहिला सुरु मैले हाम्रो एकजना साथीको घरमा सर्प देखाइदिएँ कि कस्तो डर लाग्यो मलाई, सर्प सर्प भने एकजना गोरा अमेरिकन साथीले के भयो त सर्प भएर, ऊ त होइन, यसले झन् मुसा खान्छ यो सर्पले, यो विषालु छैन भनेर भन्यो, कसरी यसलाई छोडिदियो छोडिदियो भनेर उसले भन्यो, कस्तो हल्कासँग लियो क्या उसले चाहिँ। तर समस्या चाहिँ के हुन्छ भनेदेखि हामी प्रभुमा अगाडि बढ्ने मान्छे हामी कहिलेकाहीँ साँचो शिक्षा सिक्दा सिक्दै झुटोमा जान्छ क्या, हामी चाहिँ मूर्ति पूजक बनिरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ। किनभने हामी परमेश्वरको वचन राम्रोसँग सुन्दैनौँ र परमेश्वरलाई आराधना गर्ने भनेर मूर्ति पूजा गर्नेहरू थुप्रो छ। कस्तो खतरनाक कुरा हो नि त्यो। परमेश्वरलाई आराधना गर्ने भनेर एकदमै साँचो मनले गरेको छ, तर मूर्ति पूजा गरिरहेको छ। यो सर्पको कुरा हो। यो सर्प जुन प्रभुले भन्नुभयो नि, यहाँ भन्नुभएको कुरा के छ? जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी मानिसको उचाले। यो के भनेको भन्दाखेरि हामीले गन्तीको पुस्तकमा पढ्यौँ भनेदेखि मानिसहरू सबैजनाले एकदमै गनगन गर्दाखेरि परमेश्वरले सर्प पठाएर सबैले यिनीहरूलाई सर्पले टोकेर यिनीहरूलाई दुःख दियो त भन्दाखेरि सबजनाले सर्पले टोकेर मर्न लागेको थियो। त्यसपछि परमेश्वर के गर्नुहुन्छ ल, त्यसपछि अब तिमीहरूलाई सर्पलाई हेर्नुपर्छ तिमीहरूले भनेर काँसाको सर्प बनाएर उहाँले चाहिँ के गर्नु उठाइएको थियो। जस जसले विश्वास साथ त्यो सर्पलाई हेऱ्यो उनीहरू बाँचेका थिए। सर्पलाई हेर्नेहरू के भएका थिए? बाँचेका थिए। जस जसले सर्पलाई हेऱ्यो उनीहरू के भएको थियो? बाँचेका थिए। कस्तो उत्पत्ति भन्दा कस्तो उल्टा हो। उत्पत्तिमा सर्पले ठुङ्गेर सर्पले गफ गरेर होइन फसाएको थियो। अब त्यहाँ सर्प हेर्ने मान्छे चाहिँ के भएको छ? उद्धार पाएको छन्। प्रभु येशूको चाहिँ त्यो भने त्यो चाहिँ मेरो उदाहरण हो। जसले जसले त्यो सर्पलाई हेर्छ त्यो चाहिँ के हुनेछ? बाँच्नेछ। ओहो, सर्प हेर्नुपर्ने छ। अनि त्यो काँसाको सर्प नाश भयो नि त्यसपछि त्यसो उनीहरूले तल झाऱ्यो, निको भयो होइन, त्यसपछि एकदम राम्रोसँग राख्यो। बिस्तारै त्यो काँसाको सर्प खै भन्यो, ओहो त्यहाँ छ, ल हामी त्यसलाई के गर्नुपर्छ? पूजा गर्नुपर्छ। त्यसपछि मान्छेले के गर्न थाल्यो? त्यो काँसाको सर्पलाई पूजा गर्न थाल्यो। परमेश्वरले खास चाहिँ त्यो सर्प किन राखेको? त्यतिखेर परमेश्वरले भन्नुभएको कारणले गर्दाखेरि त्यो काँसाको सर्पलाई हेर्नेहरू निको भएको। त्यो काँसाको सर्प खास ठुलो होइन, परमेश्वरको वचन ठुलो हो नि त। परमेश्वरले भन्नुभयो त्यो काँसाको सर्पलाई हेर्नु निको हुन्छ, अनि त्यस कारण निको। परमेश्वरले हेर्नु त्यो पहाडलाई हेरेर निको हुन्छ, त्यो निको हुन्छ। परमेश्वरको वचनले चाहिँ के भन्छ? हामीलाई परमेश्वरको वचनको मतलब छैन, हामीले कुराहरूको मतलब छ, चिजहरूको मतलब छ। कहिले सर्पलाई घृणा गर्छौँ, कहिले सर्पलाई पूजा गर्छौँ। अनि त्यसपछि धेरै समय बिते इजरायलहरू के थियो? त्यो सर्पलाई पुज्ने भएका थिए र सर्प पूजकहरू भएको थियो। अनि हिजकिया राजाको पालामा के भयो? दोस्रो राजा 18 अध्यायको 3 र 4 पदमा के हुन्छ? यहाँनिर चाहिँ एउटा रिफर्मेसन आएको छ। त्यतिखेर आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए। यहाँ फेरि अलगा अलगा ठाउँहरू हटाइदिएछ होइन। चोखा ढुङ्गाहरू भत्काइदिए, असेराका खम्बाहरू ढालिदिए, मोसाले बनाएको काँसको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए। कसले टुक्रा टुक्रा पार्यो? हिजकिया राजाले। किनकि त्यस बेलासम्म इसरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। त्यो के हो नहुस्तान त थाहा छैन होइन, अफगानिस्तान भन्ने त थाहा छ नि, तर उनीहरूले नहुस्तान भन्दै के गर्ने रहेछ उनीहरूले? यो काँसाको सर्पलाई हामीले हेरेर हामी के भयो? उद्धार, हामीले निको भएको यो चाहिँ पूजा गर्नुपर्ने रहेछ भनेर त्यो काँसाको सर्पलाई हेर भन्ने परमेश्वरलाई बिर्सेर केलाई आराधना गर्यो उनीहरूले? काँसाको सर्पलाई आराधना गर्यो। धेरै पटक मान्छेहरू चाहिँ परमेश्वरलाई बिर्सेर मान्छेको पछि पछि लागेको तपाईँ देख्नुहुन्छ होइन। म यो मान्छेको लागि चर्च छोडिदिन्छु भन्नेहरू छ, मान्छेको लागि प्रभु छोड्ने छ, मान्छेको लागि मण्डली छोड्नेहरू छ। 95% हो। हामी परमेश्वरलाई प्रेम गर्नेहरू छन् भन्छौँ, तर we are people followers. कोही आफ्नो जातको पछि लाग्नेहरू छ, खै यो चर्चमा त मेरो जातको मान्छे कोही पनि छैन रहेछ, म त अर्धै जान्छु भन्नेहरू छ।
कोही देशको मान्छे हुन्छ, मेरो देशको मान्छे छैन रहेछ, अर्कै रहेछ। तपाईँको उत्साह बढ्नुपर्छ कि अझ पनि जातको कुरा गर्नुहुन्छ। हामीहरू सबै आदमको सन्तान, नुहको सन्तान होइन र? त्यो बाबेलको धरामा पापको कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा घमण्ड गरेको कारणले गर्दा फरक फरक भाषा बोल्ने भएका हामी होइनौँ र? दाजुभाइ होइन र? प्रभुको रगतले किनेका हामी एउटै परमेश्वरलाई पिता भन्नेहरू होइन र? तर जब हामी साना हुन्छौँ नि, हामी जात खोज्छौँ कि प्रभु येशू ख्रीष्टले उद्धार नपाएको चिन्ह चाहिँ जात खोज्नु। त्योभन्दा माथि उठ्नुहोस् कि सोच्नुहोस्, अलिकति माथि सोच्नुहोस्। मण्डलीमा तपाईँले सोचेको भन्दा बढ्दा समस्या चाहिँ जातको समस्या छ। परमेश्वरको छोराछोरीलाई ओ यो त अर्कै मान्छे भन्नेहरू छ कि खास। त्यस कारणले गर्दा त्यो एकदमै गलत हो। तपाईँले परमेश्वरको आत्मा तपाईँमा नभएको प्रमाण के हो? तपाईँ जातको कुरा गर्नुहुन्छ कि 95% मान्छेहरू विश्वासीहरू त्यस्तो खालको छ। गाह्रो छ नि खासमा भने परमेश्वरको आत्मा पाउनु। संसार जस्तो हुन सजिलो छ। सानो सानो कुराले हामीले के गर्न सक्छ? सानो सानो कुराले हामीले विभाजन गर्न सक्छ। ल, सर्पको कुरा गर्ने मैले खास भन्नु खोजेँ, सर्पको कुरा गर्नु खोजेको होइन, जातको कुरा गर्नु आयो होइन। यो चाहिँ मैले भन्नु खोजेँ पहाडको कुरा गर्नु खोजेको। यो पहाड हटिजाने छ भने तपाईँहरू गएर नेपालको पहाड नहटाउनुहोस् भन्नु खोजेँ मैले, होइन। आफ्नो हिजो मैले भनेको थिएँ, त्यो किन भनेदेखि पहाड आफै के पनि होइन, पहाड त एउटा परमेश्वरको सृष्टि हो होइन। कुनै पहाड असल छ, कुनै पहाड खराब छ। तपाईँले हेर्नुभयो भने एक दुईवटा पहाड छ, माउन्ट साइनाई छ, सिनै पर्वत छ, जसलाई होरेब भनेर पनि भन्छ, त्यो परमेश्वरको पहाड हो। मोसाले कहाँ परमेश्वरको वचन कहाँ पायो? एउटा पहाडमा पायो होइन, सिनै पर्वतमा पायो, जसलाई होरेबमा पनि भन्छ, परमेश्वरको पर्वत भनेर भनिन्छ है त्यो होइन। सिनै पर्वत हाम्रो देशमा भयो कति राम्रो हुन्थ्यो, एभरेस्ट दिन्थ्यो होइन, मान्दैन होला हाम्रो नेपाली दाजुभाइहरू, ठिक छ। परमेश्वरको पहाड हो सिनै पर्वत, होरेब पर्वत, जहाँ चाहिँ परमेश्वरले मोसालाई भेट्नुभयो, एलियासँग बोल्नुभयो। सियोन डाँडा भनेर भन्छ, सियोन the Mount Zion भनेर भन्छ नि। सियोन डाँडा भनेको चाहिँ के हो? परमेश्वरको पर्वत भनेर भन्छ, यरूशलेम सहर भनेर भन्छ, दाउदको सहर भन्ने कुरा चाहिँ के हो? सियोन डाँडा भनेर भन्छ, जैतुनको पहाड भनेर भन्छ। प्रभु येशू ख्रीष्ट त्यहाँबाट माथि जानुभयो, त्यहाँ के आउनुहुन्छ? आउनुहुन्छ। अनि मैले यो तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ कहिलेकाहीँ हामी के हुन्छौँ, हामीले परमेश्वरको वचन एउटा भन्नु खोज्यौँ, अर्कैमा दौडेर बस्छौँ क्या हामी। परमेश्वरले काँसाको सर्पलाई हेरेर निभो भनेदेखि लौ परमेश्वर काँसो सर्प, अब यो पहाड भने यो पहाडले त मनै पर्दैन भनेर होइन हामीले गर्न सक्छौँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ, यो पहाड हटिजानेछ भनेर भन्दाखेरि कुन पहाड भनेर सोध्नु पर्यो तपाईँले। कुन पहाड हटेर जानेछ? तपाईँको घर अगाडिको पहाड हो कि तपाईँको छिमेकीको अगाडिको पहाड हो कि? रोमानियामा त देख्दिनँ म होइन, सब हटाइसकेको जस्तो छ, कसले हटाइदिएको हो। यो व्यवस्थाको पुस्तकमा के लेखेको छ, 11:29 पदमा पहाड दुई किसिमका छन्। इजरायलीहरू जब प्रतिज्ञाको देशमा जाँदै थियो, दुई किसिमको पहाडको कुरा गरेको थियो। एउटा पहाड चाहिँ आशिषको पहाड हो, अर्को पहाड चाहिँ श्रापको पहाड हो होइन। यहाँ के भन्छ व्यवस्थाको पुस्तक 11 अध्यायको 29 पद, जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्ने। गेराजिम र एबाल भन्ने दुईवटा डाँडा छ। एउटा डाँडा चाहिँ आशिषको लागि, अर्को डाँडा चाहिँ के छ? श्रापको लागि। मैले यो सबै किन ल्याएको भनेदेखि जब हामी यो पहाड हटिजानेछ भनेर भन्दाखेरि तपाईँको दिमागमा पहाड भनेको न्युट्रल कुरा हो। कुनै एउटा असल पहाड छ, कुनै खराब पहाड छ। सर्प भनेको पनि न्युट्रल हो, कुनै असल छ, कुनै खराब छ। हामी चाहिँ परमेश्वरका आराधना गर्नेहरू हौँ, कुनै चिजबिजलाई आराधना गर्ने कुराहरू, सगुन र अपसगुनलाई विश्वास गर्ने कुराहरूमा हामीहरू होइन। हामी के हो? जीवित परमेश्वरको आराधना गर्नेहरू। अब हामी हिन्दू पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि हामीले कहिले चाहिँ चिजबिज ए यो देख्यो भने त अनलकी भयो म भन्छ होइन। मेरो एकजना साथी चाहिँ जुत्ता पल्टेको देखेँ कि ल खतम, अब म के हुने भयो भनेर जान्छ। अनलकी बिरालोको बाटो काट्नु हुँदैन। हामी परमेश्वरले हामीले त्योभन्दा माथि उठाउनु भएको छ तपाईँलाई त्यसले के पनि गर्न सक्दैन कि तपाईँ परमेश्वरको आत्मा छ भने, छैन भनेदेखि के हुन्छ, जे पनि हुनसक्छ, होइन?
आमेन।
परमेश्वरको आत्मा छैन भने चाहिँ के हुन्छ, जे पनि हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के छ समस्या, what is the problem, समस्या के हो, किन मेरो जीवनमा चाहिँ के छ परमेश्वरको आशिष बगिरहेको छैन भनेदेखि हामी यसले कारणले, त्यसले कारण, यो मान्छेले गर्दा, यो पास्टरले गर्दा, यो एल्डरले गर्दा, यो विश्वासीले गर्दा हामी चाहिँ संसारलाई दोष दिइरहेका हुन्छौँ। म कति सेवा गर्थेँ, यो एकजना दाजु नभइदिए मेरो सेवा गरी माथि जान्थ्यो भनेर भन्छौँ। यो दिदीले गर्दाखेरि हो नि, यो दिदी एकजना हाम्रो चर्चमा नभएको भए म कहाँ पुगिसक्थेँ भनेर हामी कतिजना भनिरहेको हुन्छौँ। यो कुनै दाजु होइन, कुनै दिदी होइन, यो तपाईँ र तपाईँको परमेश्वर बिचको कुरा हो क्या खासमा। यदि तपाईँसँग परमेश्वरको आत्मा भए संसारमा यस्तो कुनै शक्ति छैन जसले तपाईँलाई रोक्न सकेको होस् के खासमा। परमेश्वरको आत्मा हुने मान्छेलाई संसारमा यस्तो कुनै शक्ति बनिएकै नै छैन जसले तपाईँले के गर्न सकेको होस्, दबाउन सकेको होस्, परमेश्वरको सेवा गर्न रोक्न सकेको होस्। जब परमेश्वरको आत्मा हुँदैन नि, त्यसपछि हामी मान्छे देख्छौँ, चिज देख्छौँ, दिन देख्छौँ, देश देख्छौँ, जात देख्छौँ। नेपालमा एउटा उखान छ नि, नाच्न जान्दैन आँगन टेढो भनेर, होइन? जब हामीलाई नाच्न आउँदैन, हामी यो आँगन अलिकति मिलेको छैन, होइन, यो स्टेज ठिक छैन, लाइट पुगेन, गिटार बजाएको मिलेन, होइन, अलिक राम्रोसँग नाच्थेँ भने हामी दोष त्यतिखेर दिन्छौँ जब हामी चाहिँ के हुँदैनौँ, परमेश्वरसँगको सम्बन्धमा ठिक हुँदैन कि खासमा। अनि पहाड हाम्रो सामुन्ने हुन्छ, त्यो पहाड चाहिँ वास्तवमा कुनै माटोको पहाड होइन, त्यो चाहिँ के हो, अभिशापको पहाड हो। परमेश्वरको सामुन्ने ठिक किसिमले हामी हिँड्न नसकेको कुरा हो। परमेश्वरसँगको सम्बन्ध भत्ताभुङ्ग भएको पहाड हो क्या त्यो चाहिँ, फोहोर लुगा लगाइरहेको पहाड, पापको पहाड हो क्या त्यो चाहिँ। जब हामीमा त्यो पहाड हुन्छ भनेदेखि चाहिँ हाम्रो जीवन फरक हुन्छ है। त्यसपछि के हुन्छ, आजको वचनमा चाहिँ के छ, जब त्यो पहाड हटिँदैन भने चाहिँ के हुन्छ, त्यो पहाड हट्नुभन्दा अगाडिको सिचुएसन चाहिँ के हो? किनभने यहाँनिर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने if God be for us, who can be against us? परमेश्वर हामीसँग छ भने हाम्रो विरुद्धमा को हुन्छ भने त बाइबलले भनेको छ नि त, तेरो सट्टा लडाइँ गर्ने म हुँ भनेर उहाँले भन्नुभएको छ नि, होइन? अयुबको पुस्तकमा के भनेको छ, उसलाई चाहिँ परमेश्वरले आफ्नो बारहरू राखेर छेपेको भन्नु भनेको छ नि त। तर अयुबको पुस्तक गर्दाखेरि हामी के भन्छौँ, अयुबको परमेश्वरले चाहिँ हामीलाई जसो गरोस् तर हामी चाहिँ अयुब जसो हुँदैन भन्छ। अयुबको कुरा के छ, अयुबको बारेमा के भने, मैले अयुबलाई जति ठुलो सजाय दिए पनि, जस्तो सुकै रोग पठाए पनि, उसको छोराछोरी मारे पनि उसले मलाई श्राप दिँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो कि खासमा। तपाईँलाई याद छ? त्यो त एउटा परमेश्वरले यो मान्छेलाई मैले किन आशिष दिएँ, किनभने यो मान्छेलाई मैले सर्वनाश गरे पनि यो मान्छेले मलाई कहिले पनि श्राप दिँदैन भनेर परमेश्वरले भन्नुभएको थियो नि त। हामीमा दुई चार शब्द तपाईँले नराम्रो बोल्नुहुन्छ तर त्यतिखेर श्राप दिने मान्छेहरू छन्। यो दाइ त यस्तो भन्ठाने त यस्तो होइन रहेछ भनेर भन्नु, सानोभन्दा सानो कुरा हो। तर परमेश्वरले अयुबको छोराछोरीहरू सबै नाश गरिदिनु भयो एकै दिनमा, गाईबस्तुहरू सब नाश गरिदिए। तर उसले चाहिँ के भने, म मेरो आमाको कोखबाट नाङ्गै आएँ, म नाङ्गै जान्छु भनेर परमेश्वरलाई उसले आराधना गरिरहेको। हामी कति सानो सानो कुरामा परमेश्वरको आराधना गर्न छोड्छौँ, मण्डली छोड्छौँ, सङ्गति छोड्छौँ। त्यो चाहिँ किन त्यो हुँदैछ भनेदेखि एकदमै simple, because you don't have God's spirit in you, on you. तपाईँसँग के छैन, परमेश्वरको आत्मा छ। मसँग के छैन, परमेश्वरको आत्मा। त्यसकारण त हामी बहाना खोजेर हिँड्छौँ। तपाईँले किन बहाना, केले रोक्छ तपाईँले यदि परमेश्वरको आत्मा छ भने? तपाईँ कुन चर्चमा गएर सेवा गर्न सक्नुहुन्न तपाईँ यदि परमेश्वरको आत्मा तपाईँमा छ भनेदेखि। शैतानको भिडमा गएर तपाईँले परमेश्वरलाई आराधना गरेर स्वर्गको परमेश्वर शैतानको बिचमा तपाईँले झार्न सक्नुहुन्छ कि? तर तपाईँसँग परमेश्वर हुनुहुन्न भनेदेखि त स्वर्गमै गए पनि के हुन्छ, योसु जस्तो यो मान्छे स्वर्गदूतको सामने छ तर यो मान्छे के छ, फोहोर लुगा लगाएर बसिरहेको छ, आशिष सबै रोकिरहेको छ। त्यस कारणले कुरा तपाईँ र मेरो जीवनको परमेश्वरको आशिष, परमेश्वरको सेवाको कुरा कुनै मानिसलाई तपाईँले दोष नदिनुहोस्, बेकार हो, त्यसमा कुनै सत्यता छैन। यदि कुनै त्यस्तै बदमास मान्छेले दुःख दिइरहेको त्यो परमेश्वरले पठाएको हो तपाईँलाई, एकदम सिरियसली हो। तपाईँलाई।
कुनै मान्छेले धेरै दुःख दिएछ, त्यो परमेश्वर पठाएको, तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक गर्नु, त्यो मान्छे आफै जान्छ होइन। त्यो चाहिँ बाइबल लेखेको छ। इजरायल खास गरी चौथो नम्बरको त्यो थियो, तर त्यो आज भएन। मेरो हिजोकै सेकेन्ड पार्ट सिध्याउँदैछु म होइन। भन्नु खोजेको कुरा चाहिँ के छ भने तपाईँको जीवन मलाई यसले गर्दा त्यसले गर्दा के के भन्नुहुन्छ नि, वास्तवमा त्यो मान्छेले छोडिदिनुहोस् के। तपाईँले मिश्र देशको दासो त परमेश्वरले अब्राहमलाई पहिल्यै भन्नुभयो 430 वर्षमा फर्केर आउनेछ भने त परमेश्वरलाई थाहा छ नि होइन। त्यो त परमेश्वरको योजनामा छ कि तपाईँले ठिक बनाउनु चाहिँ परमेश्वरको उद्देश्य हो। प्रब्लम के छ, तपाईँ ठिक छैन के, खासमा म ठिक छैन के। अनि तपाईँ र म ठिक नभएसम्म परमेश्वरले चाहिँ जे पनि गर्न सक्नुहुन्छ, लौरो लिएर बस्नुहुन्छ उहाँले। तपाईँलाई कति झापड आउँछ आउँछ, जबसम्म परमेश्वरले तपाईँलाई लौरोले हिर्काउँछ नि तपाईँले परमेश्वरले त्याग्नु भएको छैन कि खासमा चाहिँ। तर जुन दिन परमेश्वरले तपाईँलाई गिभ अप गर्नुहुन्छ नि, त्यसपछि तपाईँले जतिसुकै नराम्रो गरे पनि तपाईँले के पनि हुँदैन। त्यतिखेर चाहिँ तपाईँ साँच्चीकै फिल गर्नुहोस्, किनभने God has given up on you. यो मान्छेलाई मैले अब के पनि गर्दिनँ, तिमी रमाइलो गरेर बस, पापमा डुबेर बस भन्ने जब परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँ साँच्चीकै तपाईँ एकदम ठुलो समस्यामा पर्नुभयो कि। तर तपाईँलाई परमेश्वर अलिकति समस्या पठाइराख्नु भएको छ, गाह्रो पठाइरहेको छ भने परमेश्वर तपाईँलाई केही भन्दै हुनुहुन्छ। कोही गाह्रो मान्छे पठाइरहेको छ भने तपाईँ के गर्नुहोस्, प्रभु मेरो फोहोर लुगा अलिकति सफा गर्नु परेको छ, कहाँ छ वासिङ मेसिन, खै देखिनँ मैले प्रभु होइन। तपाईँ वासिङ मेसिन खोज्नुहोस्, आत्मिक वासिङ मेसिन, सर्फ पनि चाहिन्छ। अनि जब त्यो सफा हुन्छ नि, तपाईँका समस्याहरू समाधानमा परिणत हुनेछन् के होइन। चेलाहरू समुद्रको बिचमा डुङ्गा उफ्रिँदै गर्थे, पानीदेखि डराएको थियो नि त प्रभु त पानीमाथि हिँड्ने प्रभु हुनुहुन्छ नि। जुन पानीले तपाईँलाई डुबाउँछ भन्ने डर छ नि, त्यो पानीमाथि तपाईँ हिँड्न सक्ने हुनुहुन्छ कि, त्यो परमेश्वरको छ। त्यसकारण न बलले न शक्तिले, परमप्रभुको आत्माले भन्ने कुरा चाहिँ त्यो। तर परमेश्वरको आत्मा पाउनको लागि चाहिँ के हुनु पर्यो? पहाड हट्नु पर्यो। तर पहाड नहट्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब यहाँनिर यो 16 वर्षको समयमा के भयो उनीहरूको पहाड नहट्दाखेरि के भयो भनेदेखि सबभन्दा पहिला चाहिँ बाहिरी समस्या आयो। तपाईँ र ममा के आउँछ? बाहिरको समस्या आउँछ। यहाँ के लेखेको छ यो खास अब एजरा 4 अध्यायको 1-4 पद पढ्नुपर्छ होइन। घटना एउटै हो। एजराले पनि यही कुरा लेखेको छ, हाग्गै अगमवक्ताले पनि यही कुरा लेखेको छ र जकरियाले पनि यो कुरा चाहिँ यति महत्त्वपूर्ण छ यो घटना। इजरायलीहरूलाई परमेश्वरले सजाय दिएर फर्क्याएर ल्याएर मन्दिर बनाउनको निम्ति उहाँ ल्याउँदै हुनुहुन्छ त्यहाँनिर, तर यो मान्छेले राम्रोसँग गरिरहेको छैन कि खासमा। परमेश्वरले तपाईँको जीवनमा परमेश्वरको राज्य बढाउन भनेर तपाईँले छान्नु भएको छ, तर तपाईँले गरिराख्नु भएको छैन कि। It's a big problem हो नि त। परमेश्वरले तपाईँले के गर्नुभएको छ? उहाँको सेवक भनेर छान्नु भएको छ। यस अन्तिम पदमा होइन, आज भ्याउँछ कि भ्याउँदैन, तर जो 14 पदमा के यो दुईवटा हाँगा के थाहा छ तिमीहरूलाई भने, यो सारा पृथ्वीमा भएका परमेश्वरले अभिषेक गर्नुभएका के हो? सेवकहरू। तपाईँको बारेमा लेखेको छ कि परमेश्वर सबै पृथ्वीमा भएको परमेश्वरले अभिषेक गरेको सेवकहरूको हो। त्यो दुईवटा हाँगा, त्यो दुईवटा हाँगाबाट के बग्छ? सुनको तेल बग्छ भनेको छ। त्यो तेलले के गर्छ? सामदान गर्छ। त्यो सामदान कहाँ छ? परमेश्वरको आराधना गर्ने ठाउँमा छ। अहिले बिहानको हामी डिभोसनमा वचनमा सुन्यौँ होइन, आराधना गर्नु। तपाईँको आराधना र मेरो आराधना नहुँदाखेरि प्रब्लम आउँछ। त्यो सामदान बलेको हुँदैन कि त्यो तेल आएको हुँदैन, पहाडले छेकिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो जब तपाईँको त्यो पहाडले छेकिरहेको छ, परमेश्वर छैन एक नम्बर छ। अब यहाँनिर परमेश्वरले त कसरी तपाईँलाई आशिष दिन सक्नुहुन्छ? आशिष दियो भने बरु समस्या हो। त्यहाँ तपाईँको सम्बन्ध ठिक छैन भनेदेखि के छैन, आशिष बग्नु मिल्दैन कि खासमा चाहिँ। अनि यहाँनिर नहुँदा के भयो तब उनीहरूको अवस्था कस्तो थियो? एजरा 4:1-4 पद पढ्छु म। तब यरुबाबेल, येशुआ, यहोशू हो यो चाहिँ होइन, र इस्राएलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। यो चाहिँ बाहिरको मान्छेहरूलाई भनेको होइन, सामरीहरूलाई। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए चाहिँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्छौँ। कोरेस राजाले सपोर्ट गरेछ हामीलाई, हामी यो भवन निर्माण गर्ने भनेर बेबिलोनबाट 50,000 जना छानेर आएको, तिमी सामरीहरू अरूहरू हामीलाई we don't need your help, हामीलाई तपाईँको सहायता चाहिँदैन भनेर भन्यो।
4 पदमा, तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। त्यो के भयो? त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। सल्लाहकारहरूलाई भाडामा लिए। हेर्नुहोस्, फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म पनि यस्तो काम चलि नै रह्यो। उनीहरूलाई के छ, कोरेस राजाले तिमीहरू जाऊ भाइ हो, परमेश्वरले उनीलाई अब इस्राएली होइन अन्य जाति राजा हो, पर्सियन अहिलेको इरान देश छ नि, इरानलाई पर्सिया भनेर भन्छ होइन, फारसका राजा भनेर भन्छ, फारसका राजा कोरेस भन्ने हो। त्यस कारण इजरायलले कहिले तपाईँले हेर्नुहोस्, यो तिमीहरूको पुर्खाले त हामीलाई मनपर्छ, उनीहरूले त हामीलाई पठाएको भनेर भन्छ होइन। इरानमा थियो त्यतिखेर चाहिँ कोरेस भन्ने राजा चाहिँ इरानी हो, फारसी हो। उसले के भनेको भनेदेखि तिमीहरू त हाम्रो देशमा म ऊभन्दा अगाडि बेबिलोनीहरू थियो होइन, इराकीहरू, उनीहरू चाहिँ उनीहरूले एकदमै कैदी बनाइरहेको छ ल है, अब ठिकै छ, हाम्रो देशमा तिमीहरूले व्यापार गरिरहेछ, सबै गरिरहेछ, राम्रै छ, तर तिमीहरू तिमीहरूको देशमा गएर मन्दिर बनाउने हो भने जाऊ, अलिअलि पैसा चाहियो म सपोर्ट गर्छु तिमीहरूलाई भनेर पठाएको कोरेस राजाले। चिठी पनि दियो है, गयो त्यसो 50,000 जसो गयो। तर त्यहीँको मान्छे तिमीहरू किन आएको यहाँ भन्दा हामी पहिलाको यो बेबिलोनीहरूले भत्काइदियो हाम्रो देश, उजाड पार्यो, रुखहरू सब जलाइदियो, घरहरू सब भत्काइदियो, अब हामी सबै सहर बनाउन सक्दैनौँ, तर के गर्छौँ, परमेश्वरको मन्दिर बनाउँछौँ। इजरायलीहरूको निम्ति परमेश्वरको मन्दिर एकदमै महत्त्वपूर्ण छ। हामी परमेश्वरको मन्दिर बनाउँछौँ भन्दाखेरि हामी पनि बनाउँछौँ त ल, हामी पनि हेल्प गर्छौँ भन्दा पर्दैन पर्दैन होइन, we don't need your help, हामी तपाईँहरूसँग मिलेर गर्दैनौँ, हामी छुट्टै हौँ भनेर भन्यो। एकदम घमण्ड, हामीले त कोरेस राजाले सहायता गर्छ, तपाईँहरूको सहायता चाहिँदैन, we have King's help, यो देशको राजा उसले हामीलाई सपोर्ट गरेछ, तपाईँहरू चाहिँदैन भन्दाखेरि के भयो, यो मान्छेहरू त अचम्म रहेछ त, को यिनीहरू होइन, हामीलाई त के पनि चाहिँदैन, कस्तो हेपेको यिनीहरूले, कोरेस राजाले पठाएको भनेर यहाँ आउँ भने सल्लाह गर्न थाल्यो। त्यसपछि के भयो, अनि त्रास हाल्ने काम सुरु गर्यो। यिनीहरूले तर्साउनुपर्छ यो मान्छेहरूलाई होइन। त्यसपछि उनीहरूलाई नाश गर्ने अभिप्राय, we must destroy them, यिनीहरूलाई हामीले नाश गर्नुपर्छ भनेर भन्यो। अनि सल्लाहकार, अब हामीले त उनीहरू अलिक बुद्धिमान जस्तो लाग्छ यो मान्छेहरू त होइन, र सल्लाहकार काउन्सिलर खोज्छ, हाम्रोमा को छ एकदम स्मार्ट मान्छे, बुद्धिमान मान्छे, अनुभवी मान्छे को छ बोलाउने, ल यिनीहरूलाई के गर्दै हुन्छ भनेर सल्लाह लिन थालेर कोरेस राजाको समयभरि र कोरेस राजापछि दारा राजाको समयमा पनि त्यस्तो भइराख्यो भइराख्यो भइराख्यो। अब के भयो, उनीहरूको परमेश्वरको मन्दिर बनाउन गएको मान्छे के भयो, अब उनीहरू चाहिँ वास्तवमा मन्दिर बनाउन नसकेर डिस्टर्ब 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 भइरहेको उनीहरूलाई। अब बाहिरबाटको अपरेसन आयो, बाहिरबाटको के भयो के मिलेन। अब यिनीहरू सरकार उनको विरुद्धमा छ। पहिले त राजा, हे प्रभु के भयो, तपाईँले कोरेस राजालाई त हाम्रै सपोर्टमा पठाइदिनु भयो, अहिले त सब राजा पनि विरोधमा छ, मान्छे विरोधमा छ, वडा अध्यक्ष विरोधमा छ, पुलिस इन्सपेक्टर पनि विरोध गर्छ, नेता विरोध गर्छ, अचम्म लाग्यो संसार कसरी उल्ट्यो। किनभने खास चाहिँ के छ, उनीहरूको परमेश्वरसँगको सम्बन्ध बिग्रियो कि यहाँनिर चाहिँ होइन, उनीहरूको रुखाफोरो भयो क्या। तपाईँ पुजारी भयो, पास्टर भयो, एल्डर भयो भन्दैमा जे पायो त्यो गर्नु मिल्दैन क्या खासमा होइन। परमेश्वरको सेवक हुनु त अचम्मको कुरा हो नि त यो। अनि त्यो गर्दाखेरि अचानक उनीहरूको संसार बदल्यो के खासमा चाहिँ। र संसार बदल्यो। पहिला राजाले पठाएको मान्छेहरू पैसा दिएर पठाएको, स्टेटले सपोर्ट गरेको, अब उनीहरूको स्टेट उनीहरूको विरुद्धमा गयो कि खासमा चाहिँ। यो मलाई हामी यो कोरेस राजा के भएको भन्नु, त्यो कोरेस राजाको कुरा होइन, यो दारा राजा नि, दारा राजा के, त्यो दारा राजाको कुरा होइन। हेर्नुहोस्, कुरा कसको, कुरा तपाईँको परमेश्वरको। यो मान्छेले मलाई के गरेको प्रभु भन्नु, त्यो मान्छेको कुरा छोडिदिनुहोस् तपाईँ। यो मेरो सँगै बस्ने छिमेकी कहाँबाट आयो, कहाँबाट आयो, छिमेकी आएदेखि मेरो निन्द्रा हराम भएको छ भन्ने पनि होला कतिपय। त्यो छिमेकीको कुरा होइन, परमेश्वरसँगको कुरा हो कि खासमा चाहिँ। तपाईँले तपाईँको सम्बन्ध परमेश्वरसँग, उहाँको प्रतिज्ञा के छ, यो पहाड मैदानमा परिणत गर्न सक्ने परमेश्वर हुनुहुन्छ कि। त्यस कारणले गर्दाखेरि अनि ठ्याक्क त्यसको उल्टा यो एजराकै पुस्तकमा लेखे पनि एजराको पुस्तकमा त दुईवटा इतिहासको बारेमा लेखेको छ। अनि एजराको समयमा चाहिँ त्यो चाहिँ करिब करिब 60 वर्षपछि के हुन्छ होइन, यो एजराको समयमा चाहिँ के हुन्छ, यहाँ एजराको छुट्टै कथा छ, यहाँ हेर्नुहोस् 7 अध्यायको 6 पद र 9 पद पढ्छु। एजराकै पुस्तक 7 अध्यायको 6 पद र 9 पदमा के लेखेको छ, तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए। यहाँ राजाको कुरा आइरहेछ, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनमाथि थियो।
एज्राले माग्यो, म अब मेरो देशको मान्छेले बनाउनु खोजिरहेको है, मन्दिर बनाइसकेको थियो यतिखेर चाहिँ। त्यतिखेर चाहिँ एज्रा आएको चाहिँ मन्दिर बनाउन लागेको। एज्रा आएको चाहिँ के को लागि? मन्दिर बन्यो, इजरायलहरू सब अनैतिक मान्छे भइसकेको थियो। केलाकै मान्छे बिहा गरेर त्यहीँको परमेश्वर मन्दिर त छ तर मान्छे चाहिँ भ्रष्ट भइसकेका थियो। अनि एज्रा आएर मान्छेले रिफर्म गर्न आयो। प्रभु त्यहाँ हेर्नु, हाम्रो मन्दिर त भयो तर मेरा मान्छेहरू सब खतम भयो, अनैतिक जीवन जिरहेका छन्, बेकार काम गरेका छन्, म उनीहरूलाई गएर वचन प्रचार गर्नु पऱ्यो भने बिहा गरेको मान्छे चाहिँ अन्य जाति बिहा तेरो श्रीमती छोड भनेर छोड्नु लागेको छ, मेरो बच्चा चाहिँ बच्चा समेत छोड भनेर छोड्नु लागेको छ एज्रा। त्यतिखेर किनभने परमेश्वरको योजना उनी छुट्टै थियो है, त्यो गर्नु नै पर्थ्यो। प्रभु येशू ख्रीष्ट नजन्मनु भएसम्म उनीहरू कोहीसँग मिसिनु हुँदैन थियो। अनि एज्रा आएर उनीहरूको चाहिँ के गर्छ, उनीहरूको नैतिक जीवनमा चाहिँ ठुलो रिभाइभल जागृति ल्याउँछ कि। तर ऊ आउँदाखेरि के थियो, ऊ माथि परमेश्वरको हात थियो कि खासमा चाहिँ। अनि के भयो, उसले मागेको सब कुरा फेरि राजाले मन्जुर गरिदियो कि। राजाहरूको हृदय कसको हातमा हुन्छ? परमेश्वरको हातमा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि हामी अरूलाई, राजालाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, छिमेकीलाई, उसलाई दोष दिनुभन्दा अगाडि तपाईँको कुरा के गर्नु पर्यो? प्रभुसँग हो। तपाईँ राजाहरूको राजा तपाईँको परमेश्वर हुनुहुन्छ भनेदेखि पृथ्वीका दुई चारजना मान्छेहरूदेखि तपाईँ किन चिन्तित हुनुहुन्छ? तपाईँको छिमेकी, तपाईँको अरू मान्छे, त्यो चाहिँ एउटा एकदमै सानो कुरा हो। तपाईँ र तपाईँको परमेश्वरको सम्बन्ध पहाड चाहिँ त्यो हो। यदि तपाईँको सम्बन्ध, तपाईँको ठिक आराधना तपाईँले परमेश्वरलाई गर्नुभएको छैन भने सबै कुराको समस्या त्यहाँबाट सुरु हुन्छ कि। When there is no worship, when there is no proper worship in your life, the problem will begin. तपाईँ कहिले पनि शान्तिमा राम्रोसँग बस्न सक्नु नै हुन्न। तपाईँलाई आराधना गर्नको लागि सिर्जिएको हो। आराधना नगरेसम्म तपाईँको जीवनमा चाहिँ के हुन्छ, उथल पुथल भइरहेको छ। यसलाई चाहिँ यता उताबाट उता धपाइदिन्छ, यसले जानुपर्ने ठाउँमा नगएसम्म उसलाई लट्ठीले हिर्काएर त्यहाँसम्म पुर्याउ भन्ने परमेश्वर पुर्याउनुहुन्छ कि तपाईँ। त्यस कारणले गर्दाखेरि के भयो, राजाहरू तपाईँको विरुद्धमा जान्छ, तपाईँको छिमेकी तपाईँको विरुद्धमा जान्छ, तपाईँको हाकिम तपाईँको विरुद्धमा जान्छ, तपाईँको बोस तपाईँको विरुद्धमा जान्छ। हुन त हाकिम र बोस एउटै होला होइन, अरू को छ तपाईँको विरुद्धमा जान सक्छ? तपाईँको साथी तपाईँको विरुद्धमा जान सक्छ। बेस्ट फ्रेन्ड भनेको त खत्तम रहेछ, मेरो बेस्ट फ्रेन्ड के भएको भन्ने हुनसक्छ होइन। रुममेट तपाईँको विरुद्धमा जान सक्छ। कुरा चाहिँ कहाँ आइरहेको हुन्छ? कुरा चाहिँ परमेश्वर हो। अनि त्यहाँ मात्र होइन, 9 पदमा पनि के लेखेको छ यहाँनिर, परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनु भयो। के कोबाट बचाउनु भयो? शत्रुहरूबाट बचाउनु भयो, ढुकेर बस्ने लुटेराहरूबाट बचाउनु भयो। किन, कसरी? परमेश्वरको हात उनीहरूमाथि भएको कारणले गर्दा। I am going, म तँसँग हुनेछु र तँलाई सुरक्षा गर्नेछु। हामी धेरै पटक अरू अरू मान्छेहरूलाई, अरू अरू अवस्थाहरूलाई यो भएकोले त्यो भएकोले भन्ने हामी गरेको थियो होइन। परमेश्वरको हात हामीमाथि नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामी असुरक्षित हुन्छौँ। परम प्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको सबै परिश्रम के हुन्छ, व्यर्थ हुन्छ। परम प्रभुले नै सहरको सुरक्षा गर्नु भएन भने राति पालेहरूले रखवाली गर्नु बेकार हुन्छ क्या खासमा। घर बनाउने पनि परमेश्वर हुनुहुन्छ र सुरक्षा दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। It is God who works in our life. अनि त्यो कुरा नबुझेसम्म हामी बल र शक्तिमा भर पर्छौँ क्या। अब सधैँ परमेश्वर परमेश्वर भने कहाँ हुन्छ त? आफ्नो पनि परिवार छ, काम छ, सब हेर्नु पऱ्यो होइन। सबभन्दा पहिला परमेश्वर नै हो। परमेश्वरसँगको सम्बन्ध ठिक छ भने अरू कुरा सबै एक एक गर्दै टक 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 मिल्दै आउँछ।
आमेन।
तर परमेश्वरसँगको सम्बन्ध ठिक छैन भने जेसुकै गर्नुहोस् मिल्दैन क्या खासमा, मिल्नु पनि हुँदैन होइन। परमेश्वरको सम्बन्धमा नरहँदाखेरि तपाईँको जीवन सजिलो छ भने चाहिँ बिग प्रब्लम हो खासमा। के भएको, मैले आराधना गरेको छु तर म ठिक छु त, यो त हुनु नपर्ने हो। त्यसमा चाहिँ ठुलो प्रब्लम हो कि तपाईँले परमेश्वरलाई राम्रोसँग आराधना गर्नुभएको छ तर तपाईँलाई केही भएको छैन। हो, के भयो त होइन, मुटु ढुकढुक हुनुपर्छ त्यतिखेर चाहिँ। त्यस कारणले गर्दाखेरि के छ, थाहा पाउनु पर्ने कुरा चाहिँ हाम्रो जरा भनेको चाहिँ के हो, न त बलले न शक्तिले, संसार कुनै परमेश्वरको आत्मा। परमेश्वरको आत्मा हामीसँग नहुँदा हामी ठिक छौँ भने त्यो ठुलो रोग हो नि, त्यो ठुलो रोग हो। सबभन्दा ठुलो आत्मिक रोग चाहिँ के हो, परमेश्वरको आत्मा हामीसँग छैन तर हामी ठिक छौँ। त्यो जस्तो खराब अवस्था के हुन्छ होला?
कमसेकम परमेश्वरको आत्मा पनि छैन, तपाईँ पनि आथो आथो भइरहेछ भने कमसेकम तपाईँले आथो आथोले तपाईँ निको पार्नुहुन्छ क्या। अब के मैले आनन्द पाएको छैन, म यता जान्छु उता जान्छु, यो पास्टरलाई भेट्छु, मेरो लागि प्रार्थना गरिदियो भन्छु, यो सङ्गति जान्छु, मलाई गरिदिनु भन्छु, कमसेकम तपाईँ एक एक पाइला गरेर अगाडि बढ्दैछ। तर परमेश्वरको आत्मा पनि छैन, तपाईँ रिल्याक्स छ भनेदेखि त त्यो त ठुलो ठुलो समस्या हो, तपाईँको यात्रा नर्कसम्म पुग्न सक्छ, होइन? त्यस कारणले गर्दाखेरि के छ, हामीले होस पुर्याउनु पर्यो। परमेश्वरको हात छ भनेदेखि चाहिँ सबै कुरो चाहिँ मिलेर आउँछ, होइन? त्यो एउटा चाहिँ के छ, साइनको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि जब त्यो पहाड थियो भनेदेखि उनीहरूले देख्यो के भएको हामीलाई, हामी त परमेश्वरको मन्दिर बनाउन आएको, तर यहाँनिर यो समस्या छ, त्यो समस्या छ, यता भयो यता गर्दा उता मिल्दैन, परमेश्वरसँगको सम्बन्ध खराब भयो कि खासमा परमेश्वरको आत्माले हामीलाई छोड्यो कि हामीले परमेश्वरको आत्मालाई जसरी आराधना गर्नुपर्ने त्यसरी गर्न सकेनौँ, हाम्रो लुगा फोहोर भयो, हामीले पाप गर्यौँ। त्यस कारणले गर्दाखेरि के भयो, अब बिस्तारै त्यसका चिन्हहरू देख्न थाल्यो। त्यस कारण पहिलो कुरा चाहिँ के छ, बाहिर फोर्सहरूले गर्दाखेरि हामीलाई सताव दिन्छ, हामी डिस्करेज हुन्छौँ, उसले दुःख दिँदा दुःख दिँदा हैरान हुन्छौँ कि। परमेश्वरका छोराछोरीहरू, सर्वशक्तिमान परमेश्वरका छोराछोरीहरू हैरान भएर बाँचिरहेका हुन्छ। कारण चाहिँ किन? किनभने परमेश्वरको आत्मालाई हामीले चाहिँ प्रायोरिटी दिएनौँ, परमेश्वरको आराधनालाई हामीले प्रायोरिटी दिएनौँ, परमेश्वरको धार्मिकतालाई हामीले आराधना दिएनौँ। त्यत्तिकै यो प्रभु येशूले भने ईश्वरको राज पहिले खोजी गरेर सबै थोक थपिनेछ, सबै थोक, थोकको पछि नलाग, के गरेर ईश्वरको राज पहिले खोजी, परमेश्वरको राज्य पहिला खोजी गरेर, परमेश्वरको निम्ति म प्रभु येशूको मण्डली बनाउन म आफूले समर्पण गरेको छु, मैले सकेको एकदमै होल नाइट होल डे तपाईँले गर्नु पर्दैन। तपाईँभित्र मनमा मैले सकेको I will do my best, मैले गर्न सकेको चाहिँ म गर्छु भने पुग्छ कि होइन? तपाईँले एकदमै सबै सेक्रिफाइस गरेर गर्नु पर्दैन। म परमेश्वरलाई प्रेम गर्छु र म उहाँको मण्डलीलाई सहायता गर्छु, त्यति हो तपाईँको मनमा हुनुपर्ने। अनि परमेश्वरले तपाईँलाई बाटो दिनुहुन्छ, परमेश्वरले तपाईँलाई उपाय दिनुहुन्छ, परमेश्वरले तपाईँलाई मौका दिनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँ त्यो मान्छेलाई देखेर ठुस्किनुहुन्छ, त्यो मान्छेलाई देखेर रिसाउनुहुन्छ, त्यो मान्छेको मनै हेर्नै सक्दैन, त्यो मान्छे भए म जाँदै जाँदैन भन्नुहुन्छ भने तपाईँको आशा नै छैन। तपाईँले परमेश्वरलाई प्रेम पनि गर्नुहुन्न र परमेश्वरको आत्मासँग तपाईँको कुनै सम्बन्ध छैन। तपाईँलाई खालि एउटा बहाना चाहिन्छ। एकजना त्यो इजरायल एकजना पलिस्ती आउँदाखेरि तपाईँ त्यो परिस्थितिको कारणले गर्दाखेरि परमेश्वरलाई त्यागेर मूर्ति पूजक हुनुभएको जस्तो व्यक्ति बन्नुहुन्छ। त्यस कारण याद गर्नुपर्ने कुरा के छ, परमेश्वरले मलाई यो युरोप देशमा ल्याएको दुई चारजना नराम्रो मान्छेहरूलाई मैले सामना गर्नु पर्यो भने म उहाँको आराधना गर्नु म छोड्दिनँ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। कि दुई चारजना मान्छे धोका दिन्छ त तपाईँले के भयो त? प्रेज the lord भन्नुहोस् होइन, धोका दिन्छ झ्याल पनि दियोस् म दिन्छु होइन, चित्त दुखाउला ठिकै छ, चित्त पनि दुख्यो भने अब लाइफ हो, कस्तो कस्तो प्रभुको चाहिँ चित्त दुखाएको छ मान्छेले, प्रभुलाई त छोड्दैन, तपाईँले किन छोड्नु पर्यो त? प्रभुलाई पनि धोका दिएछ, उहाँले मलाई पनि धोका दिएछ, मेरै चेलाले धोका दिएछ। म त उसलाई माया गरेँ त अन्तिम समयसम्म पनि, मेरो यो कचौरामा सँगै चोपेर खान्छ भन्ने थाहा थिएन, तै पनि प्रभुले त मलाई धोका दिने मान्छे, त मेरो त्यसो नचोप, म खान्न भनेर प्रभुले भन्नुभयो र भन्नुभयो ठिक छ खाऊ, रिल्याक्स। मै खाएर धोका दियो, के गर्ने धोका दियो होइन। तर प्रभुले के गर्नु, सहन गर्नु, जे गर्छ गर, तिमीले धोका दिनु ठिक छ, म चाहिँ तिमीले धोका दियो भन्दैमा म मेरो मिसनबाट तर्केर जाने मान्छे होइन भनेर प्रभुले के गर्नु, आफ्नो अगाडि बढ्नु। तपाईँ पनि संसारको सबै मान्छे धोका दिए पनि म मेरो प्रभुमा म स्थिर भएर बस्नेछु भन्ने तपाईँको हुनुपर्छ कि खास। त्यो दुई चारजना आउँछ आउँछ, धोका दिन्छ दिन्छ, तपाईँलाई निराश पार्छ पार्छ, दुई चारजना मान्छेले तपाईँलाई निराश पारेर प्रभुबाट तर्केर जान सक्नुहुन्छ भने तपाईँको त के छ त? तपाईँको जरा नभएको रुख त रहेछ तपाईँ, होइन? अलिकति हुरी आएर गयो होइन, बिउ छर्दाखेरिको भनेको छ नि त होइन, बाटोमा परेको त आउ त्यो ढुङ्गेनी जमिनमा परेको जस्तो रहेछ होइन, के किन फल्ला भनेको त ल जरा नभएको होइन, आउनु त भन्ने जस्तो चाहिँ के हुन्छ हामीहरूकोमा हुन्छ। त्यसरी पहिलो बाहिर छ भने दोस्रो नम्बरमा चाहिँ के हुन्छ, भित्र हुन्छ समस्या। तपाईँको मनभित्र के आउँछ, डर आउँछ। तपाईँको डर आउँछ र तपाईँले चाहिँ परमेश्वरको काम ढिला गर्नुहुन्छ। त्यसपछि परमेश्वरको काम गऱ्यो भने आज गर्दैन म भोलि गर्छु, भोलि होइन म एक महिनापछि गर्छु, मेरो सब मिलेपछि गर्छु भन्ने कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ के लेखेको छ भनेदेखि जब उनीहरूमा डर लाग्यो, त्रास भयो, हामी अब परमेश्वरको प्रोजेक्ट, परमेश्वरको राज्य बनाउने काम, परमेश्वरको सेवा गर्ने काम, परमेश्वरको मन्दिर बनाउने काम केही समयको लागि के गरौँ, बन्द गरौँ। हामी एउटा मिटिङ बोलाउँ, होइन, मिटिङ बोलाउँछौँ, मिटिङ गर्न चाहिँ च्याम्पियन हुन्छौँ हामी। ल हामी मिटिङबाट के गरौँ, अब यो परिस्थितिलाई ध्यान मध्यनजर राखेर चाहिँ हामी परमेश्वरको काम चाहिँ केही समयको लागि हामी स्थगित गर्ने निर्णय गर्यो। ल सही गर्नुहोस्, अब हामी परमेश्वरको मन्दिर नबनाउने भनेर उनीहरूले के गर्यो, अनि उनीहरूले परमेश्वरको मन्दिर निर्माण गर्न बन्द गरेर तर उनीहरूले के गर्यो, आफ्नो घर बनाउन थाल्यो कि। त्यसपछि चाहिँ आफ्नो बिजनेस गर्न थाल्यो, आफ्नो कुरा। उनीहरूले बेबिलोनमा उनीहरू के छोडेर आएको, घर छोडेर आएको, व्यापार छोडेर आएको, काम छोडेर आएको, हामी प्रभुको काम गर्ने भनेर आएको, तर त्यहाँ आएर के गर्यो, परमेश्वरको काम रोकेर हामी पछि गर्ने भनेर उनीहरूले के गर्यो, उनीहरूले चाहिँ आफ्नो काममा लाग्यो। यो कुरा चाहिँ के भनेको छ, हग्गैको पुस्तकमा उनले लेखेको छ 1 अध्यायको 2 देखि 4 पद। हाग्गैको पुस्तकमा तपाईँले हेर्नुभयो 2 र 4 पद यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। यो मान्छेले के भनेको, परमेश्वरको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन भन्छ। 3 पदमा तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएको घरहरूमा बस्ने समय यो हो र? यस्तो हो भनेदेखि बेबिलोनमै बसिरहेको भए ठिकै थियो नि, तिमीहरू किन आएको यहाँनिर? परमेश्वरले के भन्नुभयो, यो मान्छेहरूलाई यो आउँदाखेरि चाहिँ किन आएको यिनीहरू? आउँदाखेरि चाहिँ परमेश्वरको मन्दिर बनाउँछु भनेर एकदम छानी छानी पुजारीका सन्तानहरू होइन, अगुवाहरू एकदम आत्मिकहरू आएको। तर अलिकति बाहिरको मान्छेले प्रेसर दिन साथ उनीहरू के भयो, अब उनीहरूमा डर आएर के गर्यो उनीहरू, अब हामी गर्दैनौँ, अब अर्कै मिसन डाइभर्ट गर्यो उनीहरूले। परमेश्वरको आराधना गर्ने काम, परमेश्वरको राज्यको कामलाई छोडेर के गर्यो, सबै मान्छे आफ्नै तालमा चाहिँ के गर्न थाल्यो, कामहरू गर्न थाल्यो। समय बित्दै गयो। 16 वर्षसम्म उनीहरूले के गर्ने, एउटा इँट जग राखिसकेको थियो, विरोध आएको कारणले गर्दा एउटा इँटा पनि थपेन कि उनीहरूले परमेश्वरको मन्दिर, अनि आफ्नो घरमा चाहिँ बनाउन थाल्यो। परमेश्वरले पनि हेरिराख्नुभयो, 1 वर्ष हेर्नुभयो, 2 वर्ष हेर्नुभयो, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6, 10, 15, 16 वर्ष पुगेपछि के छ, अब चाहिँ म यिनीहरूलाई चाहिँ के भन्छु भने अर्को यहाँनिर हामीले पढेको चाहिँ पुस्तकको कुरा जकरिया अगमवक्ता, हाग्गै अगमवक्ता, त्यो अगमवक्ता आएको। अनि परमेश्वरले के भन्नुभयो, तिमीहरू 16 वर्षसम्म नबनाइकन बसिरहेछौ, परमेश्वरको राज्य नबढाइकन गरिरहेछौ, परमेश्वरको आराधना नगरिकन जीवित जिरहेछौ होइन, अनि परमेश्वरको आराधना नभए पनि के गर्ने, अब यस्तै त रहेछ विदेशमा जिन्दगी, आफ्नै देशमा विदेशी भयो उनीहरू होइन, अब विदेशमा यस्तै त हुने रहेछ, हेर्नै पर्यो, परिवार छ, छोराछोरी पनि छ होइन, आफ्नो खाँचो छ, दिनका दिन भोक लाग्छ, के भनेको एकचोटि खाएर पुग्दैन, तीन तीनचोटि खानुपर्छ होइन, निन्द्रा लाग्छ, सुत्नै पर्छ, सबै गर्दाखेरि के भयो, परमेश्वरलाई बिर्से उनीहरूले, परमेश्वर उनीहरूको जीवनबाट आउट भयो। अनि उनीहरूको जीवन जिरहेको छ, उनीहरूको जीवन जिरहेको, परमेश्वरलाई बिर्सेर जिएको जीवन। यदि तपाईँ परमेश्वरको सेवक हो भनेदेखि चाहिँ, यदि तपाईँ परमेश्वरको सेवामा, परमेश्वरको राज्यमा म केही योगदान पुर्याउँछु भनेर निस्किनु भएको छ र परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको छ भने परमेश्वरको राज्यमा तपाईँले योगदान नदिएसम्म बाहिर तपाईँले शान्ति हुँदैन कि खासमा। तपाईँले आनन्दसँग बाहिर काम गर्नै सक्नुहुन्न कि त्यो। तपाईँलाई कहाँबाट यता घोच्छ, उता घोच्छ, यता नुन नपुगेको जस्तो, उता जिरा नपुगेको जस्तो, उता निन्द्रा नपुगेको जस्तो, उता होइन कपाल झरेको जस्तो, के के हुन्छ हुन्छ कि त्यहाँनिर। उनीहरू त्यस्तै भयो। अनि यहाँनिर चाहिँ के छ, 5 पदमा के भन्नुहुन्छ, 1 अध्यायकै हाग्गैको पुस्तकमा छ, अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आ आफ्नो चालको होसियार साथ विचार गर। तिमीहरू चाहिँ के गर, आ आफ्नो चालको होसियार साथ विचार गर। हेर, तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैन, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन, तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैन, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलोमा राख्छौ। तपाईँ प्वाल परेको थैलोमा पैसा राख्नुभएको छ? थाहै थिएन, खसेछ, कहाँ खस्यो खस्यो है। अघि हामीले सुन्यौँ प्वाल नपरेको खल्तीमा राख्दा पनि उड्ने रहेछ भन्नु, तर कतिजनाले प्वाल परेको थाहै हुँदैन कि गएको।
प्वाल परेको खल्ती भन्छ त्यो हो। तपाईँले राखेको छ, राखेको छ, राखेको छ, पछि हेर्दाखेरि छैन। काम गरेको छ, गरेको छ, गरेको छ, तपाईँको इन्कम हेर्नुभयो भने कति धेरै कमाएको रहेछ, त कहाँ गयो त अनि? सबै मैले खाएँ, के गरेँ थाहै छैन। धेरै नै कमाएको छ, तर के छ, धन चाहिँ छैन। अनि के भएको रहेछ भन्दा 7 पदमा के भन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्। परमेश्वर के हो, तिमीहरू जे कामको लागि आएको त्यही काम गर, होइन? डाँडा डाँडा कहाँ जानु? तिमीहरूले धेरै आशा गर्यो तर हेर थोरै मात्र हुन आयो। आशा धेरै गरेको थियो तर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ। आज अहिले भर्खर वचन ठ्याक्कै मिल्यो, त्यो फुकेको रहेछ नि परमेश्वरले, होइन? खल्तीबाट 50 रुपियाँ भन्नु कति रुपियाँ भन्नु होइन। परमेश्वरले के गर्नु, परमेश्वर फुकेर उडाइदिनु हुने रहेछ। हेर्नुहोस्, मैले उहाँको वचन सुनेको थिएँ तयार गर्दाखेरि, यहाँ आयो तपाईँहरू उडाइरहेको, सुतिरहेको बेला उडाएको देख्दै देख्दैन। परमेश्वर कसरी जस्तो उडाउने परमेश्वर रहेछ हाम्रो, होइन? प्रभु त्यस्तो त नगर्नु न प्लिज भन्नुपर्ने जस्तो छ, तर उहाँले के गर्नुहुन्छ, फुकेर उडाइदिने रहेछ, होइन? किन त, किन परमेश्वर त्यसो गर्नुहुन्छ? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। अझ यो 10 पदमा के छ, 11 पद, मैले खेतहरू, डाँडाहरू, अन्न र नयाँ दाख मध्ये तेल र जमिनले उब्जाउने सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। कस्तो डरलाग्दो कुरा। परमेश्वर किन यो भयो भन्दाखेरि, किन उनीहरूको मिसन थियो नि त, यो मान्छेहरूको के मिसन थियो? बेबिलोनमा थियो उनीहरू। बेबिलोनबाट 50,000 आएको, किन आएको? परमेश्वरको मन्दिर बनाउनु भनेर आएको। तर के गरिरहेछ? घर बनाएर आनन्दसँग रिल्याक्स गरेर बसिरहेछ। अनि परमेश्वरले भनेको छ, तिमीहरूलाई 16 वर्ष मैले के के गरिरहेको थिएँ, तिमीले आफ्नो चाललाई होसियारी साथ विचार गर, आफ्नो चाललाई होसियारी साथ विचार गर। अनि त्यो भनेको के छ, पहाड भन्ने कुरा चाहिँ के छ, उनीहरूले थाहै थिएन 16 वर्षसम्म। अनि परमेश्वर जकरिया अगमवक्ता आएपछि के छ, अब यो मैदान हुनेछ भनेर भन्दाखेरि मात्र उनीहरूको सिचुएसन परिवर्तन हुन्छ। अनि त्यो कारणले गर्दाखेरि जब हामीले परमेश्वरको आराधना गर्न ठिकसँग गर्न नसक्ने हुन्छौँ, जब हामीले परमेश्वरको आत्मालाई छान्दैनौँ, जब हामीले बल र शक्तिलाई छान्छौँ भनेदेखि परमेश्वरले चाहिँ न त बलले न शक्तिले भनेको कुरा चाहिँ त्यो हो। बल र शक्ति भनेको चाहिँ के हो? संसारिक कुराहरू हो। संसारको कुरा गर्नलाई चाहिन्छ, नेगेटिभ कुरा पनि होइन बल र शक्ति, तर परमेश्वरको राज्य निर्माण गर्न चाहिँ त्यसमा भर पर्न सकिँदैन भनेर भन्नुभएको होइन। परमेश्वरको राज्य, परमेश्वरको सेवकहरू, परमेश्वरको छोराछोरीहरूको निम्ति चाहिँ के चाहिन्छ? परमेश्वरकै आत्मा चाहिन्छ, परमेश्वरको जस्तो सोच चाहिन्छ, परमेश्वरलाई छान्नुपर्छ, परमेश्वरलाई प्राथमिकता दिनुपर्छ। अनि त्यो दिएपछि मात्र के हुन्छ, तपाईँको सामुन्नेको पहाड चाहिँ के परिवर्तन हुन्छ, मैदानमा परिवर्तन हुन्छ। अनि जब मैदानमा परिवर्तन हुन्छ, तपाईँ हेर्नुहुन्छ तपाईँको जीवनमा एक एक दिन, एक एक मतलब हरेक दिन पोजिटिभतर्फ परिवर्तन हुँदै जान्छ। असल कुरा तपाईँ छक्क कसरी भयो परमेश्वरले भन्ने कुरा चाहिँ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि परमेश्वरले सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ। यहाँनिर उनीहरूलाई के देखाउनु भयो, उनीहरू यो एउटा के छ, परमेश्वरको मन्दिर बनाउने भनेर आयो, तर उनीहरू शक्ति र उनीहरू बलमा छान्दाखेरि चाहिँ उनीहरूको पोलिटिकल कुराहरू, बाहिरका कुराहरू, शत्रुका कुराहरू, छिमेकीका कुराहरू, आर्थिक कुराहरू, कमाइका कुराहरू, निन्द्राका कुराहरू, खाने कुराहरू, सबै सबै कुराहरूले के भएको छ, प्रभाव परेको छ। सबै कुरामा चाहिँ के छ, उनीहरूले चाहिँ एउटा नेगेटिभ, एउटा गलत कुराहरूको अनुभव गर्नु परिरहेको छ। यो सबै चाहिँ को मान्छे हो? आत्मिक मान्छे। यो सबै चाहिँ चर्च जाने मान्छे, यो सबै चाहिँ प्रार्थना गर्ने मान्छे, यो सबै चाहिँ वचन प्रचार गर्ने मान्छे, यो सबै चाहिँ के छ, बाइबल पढ्ने मान्छे। बाहिर कुरा होइन, यो सामरीहरूको कुरा गर्नुभएको, यो चाहिँ के हो, पुजारीहरूको कुरा गरेको हो। त्यो 50,000 छानिएका मान्छेहरूको कुराहरू। उनीहरूले चाहिँ के छ, परमेश्वरको सेवा गर्छु भन्दै प्राथमिकता चाहिँ केलाई दियो, बल र शक्तिलाई दियो, संसारका कुराहरूलाई दियो। र परमेश्वरको कुराहरू चाहिँ के भयो, दोस्रो कुराहरू मात्रै भयो। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्छ भनेदेखि यो अब राजाहरू, यो ठुलो सरकारको कुराहरू त कस्तो ठुलो छ, परमेश्वरको कुरा मात्र भन्ने के गर्ने भन्ने जस्तो हामीलाई लाग्छ। तर सबैमा, सबै मान्छेमा, चाहे त्यो परमेश्वरलाई चिन्ने होस् नचिन्ने होस्, सबैमा परमेश्वरको आत्मा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। जस्तै यो एउटा अर्को एउटा खण्ड छ नबूकदनेसर राजाको कुरा। नबूकदनेसर राजाले पनि सोच्यो, उसले सबै कुरा यो इजरायलीहरूलाई कब्जा गर्यो, इजरायलीहरूलाई मात्र अरू अरू देशलाई पनि थुप्रै कब्जा गर्यो, उसले एकदमै महान देश बनायो क्या उसले। अनि उसले दानियल 4:28 पदमा उसले के भन्यो, उसले सबै कुरा गरिसकेपछि उसले के भन्यो, यी सबै कुराहरू राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? वास्तवमा उसले त्यति गलत पनि भनेको थिएन, उसले नै उसको सेनाहरूलाई के के गरेर उसले विचार गरेर पठाएको हो। तर वास्तवमा उसलाई के थाहा छैन, थाहा त हुनुपर्ने हो। परमेश्वरले इजरायलीहरूलाई सजाय दिएर उसलाई उठाउनु भएको हो, त्यतिखेर उसलाई सपना दिनुभएको हो परमेश्वर। दानियल अगमवक्ताको कुराहरू, दानियलले उसको सपना उल्था गरिराखेकोहरू त्यहाँनिर छ। तर उसले लास्टमा आउँछ, ओहो यो त मेरो शक्तिले गरेको हो भनेर भन्न साथ 31 पदमा के हुन्छ, यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले चाहिँ घाँस खानेछ र तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुनेछ। नबूकदनेसर राजाले थाहा पाउनुपर्ने कुरा के छ? जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि कसको अधिकार छ? परमेश्वरको अधिकार छ। उहाँले इच्छा गर्नुभएको कसैलाई पनि उहाँले त्यो दिन सक्नुहुन्छ। यो कुरा हामीलाई थाहा छ। तपाईँहरू हामी थाहा भए पनि हाम्रो व्यवहारिक जीवनमा हामीलाई थाहा छ। परमेश्वरले के भन्नुहुन्छ? राजालाई मैले चाहेर त राजा भयो। अब हामी नेपालबाट आएको, बालेन कहाँबाट आयो भने सोध्ला हामीलाई, परमेश्वरले ल्याएको हो। नबूकदनेसर जस्तै भन्नु हुनसक्छ। उसले नबूकदनेसर सोचे उसलाई पनि पठाइदिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो कुरा हामी परमेश्वरको वचन पढ्नेहरूले हामीले चाहिँ थाहा पाउनु पर्ने। उहाँले के भन्नुहुन्छ? यो गर्ने म हुँ, उसले चाहिँ घमण्ड मैले गरेको हो भने सोच्न साथ परमेश्वरलाई सजाय दिनु। हरेक व्यक्तिलाई उहाँले सजाय नदिएला, कति मान्छे छोडिदियो भने छोडिदिनुहुन्छ उहाँले। तर एउटा यो गरेकोबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, चाहे राजा होस्, चाहे ठुलो सरकार होस्, चाहे सानो मन्त्री होस्, चाहे सानो सेवक होस्, चाहे साधारण व्यापार गर्ने मान्छे होस्, चाहे घरमा त्यो भ्याकुम क्लिनरले सफा गर्ने होस्, जोसुकै होस्, परमेश्वर चाहिँ के भन्छ, इच्छा बिना कोही पनि केही पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। परमेश्वरको आत्मा सबभन्दा ठुलो कुरा हो, परमेश्वरसँगको सम्बन्ध सबभन्दा ठुलो कुरा हो, उहाँको धार्मिकता सबभन्दा ठुलो कुरा हो, परमेश्वरको राज्यको निम्ति सोच्नु सबभन्दा ठुलो कुरा हो भन्ने कुरा हाम्रो दिमागले त्यसलाई राम्रोसँग क्याप्चर गरेन भने नबूकदनेसर जस्तै के हुन्छ, तँलाई म सजाय दिन्छु, 7 काल नबितेसम्म तेरो होस आउनेवाला छैन। जनावर जस्तो भयो त्यो मान्छे चाहिँ। एउटा के छ, परमेश्वरले नबूकदनेसर राख्नुभएको त हामीलाई सिकाउनुको लागि हो नि, हामीलाई पनि ती नबूकदनेसर जस्तै गर्नुभयो, उसलाई हेरेरै सिकाउनुहुन्छ म चाहिँ, होइन? नत्र उहाँले ल तिमी पनि त्यस्तै त्यही भयो त्यही कोर्स गरेर जाऊ भने त एकदम गाह्रो हुन्छ। उसलाई देखेँ प्रभु, मैले बुझेँ, अब म गर्दिनँ, नबूकदनेसरले गरेको गल्ती म गर्दिनँ, होइन? यो 50,000 यहुदीहरू जसले मन्दिर निर्माण गर्न आएको थियो, उनीहरूले सुरुमा जोसिलो भएर जग राखेपछि उनीहरूले गरेको जस्तो हामी गर्दैनौँ। म चाहिँ प्रभु तपाईँमा, तपाईँको आत्मामा, तपाईँको आराधनामा, तपाईँको धार्मिकतामा म के गर्छु, फोकस गर्छु, तपाईँको आत्मालाई म प्रायोरिटी दिन्छु भनेर जब हामी समर्पण गर्दैनौँ भनेदेखि के हुन्छ, हामी चाहिँ बल र शक्तिको पछि लाग्यौँ भनेदेखि के हुन्छ, हामी चाहिँ यो अनुभव गर्ने हुन्छ बाहिरको प्रेसर, त्यो चाहिँ हाम्रो भित्री जीवन गोलमाल हुन थाल्छ कि खासमा चाहिँ खालि आत्मिक कुरा मात्रै होइन। तपाईँले र मैले परमेश्वरको ठिकसँग आराधना गर्न सकेनौँ भने अरू सबै समस्याहरू चाहिँ त्यसको बाहिरी सिम्टमहरू हो कि खासमा चाहिँ, होइन? हाबिल र कैनले आराधना गर्न गयो नि, कैनमा किन मुख अँध्यारो भयो? किनभने उसको आराधना परमेश्वरले स्वीकार भएन। परमेश्वर त ठिकसँग गरेको त स्वीकार गरिहाल्छ, तर उसलाई रिस उठेर उसले आफ्नो भाइलाई गएर मार्यो। आराधना ठिकसँग नहुँदाखेरि चाहिँ के हुन्छ? हामीहरूको जीवनमा चाहिँ समस्या आउँछ के खास। तपाईँले तपाईँको परमेश्वरलाई ठिकसँग आराधना गर्नुभयो भने तपाईँको जीवनको के हुन्छ? सबै समस्याहरू चाहिँ लाग्ला एक वर्ष, 5 वर्ष उहाँले जादु गरेर तपाईँको त्यो होइन, तपाईँलाई उहाँले ठिकसँग चाहिँ के गर्नुहुन्छ? राख्नुहुन्छ कि कहिले अयुबलाई जस्तो कहिले जाँचमा पर्न दिनुहुन्छ, तर तपाईँ सुरक्षित हुनुहुन्छ कि खासमा परमेश्वरमा तपाईँ के हुनुहुन्छ? सुरक्षित हुनुहुन्छ। परमेश्वरले तपाईँको पापहरू के गरिदिनुहुन्छ? दूर गरिदिनुहुन्छ। परमेश्वरले तपाईँको सामुन्नेको पहाडहरू सबै के गरिदिनुहुन्छ? हटाइदिनुहुन्छ कि उहाँले। तर मुख्य कुरा चाहिँ परमेश्वरलाई छान्ने काम चाहिँ के हुनु पर्यो? हाम्रो हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको आत्मालाई न त बलले न शक्तिले तर उहाँको आत्माले भन्ने कुरा दृढ विश्वास गरेर त्यसमा लाग्छौँ भने, जब हामी परमेश्वरको उपस्थितिलाई सबभन्दा पहिलो प्राथमिकता दिन्छौँ भने, जब परमेश्वरलाई खुसी पार्ने हाम्रो जीवनको सबैभन्दा ठुलो उद्देश्य हुन्छ भने, बाइबलमा के लेखेको छ? तपाईँको विरुद्ध संसारमा कुनै बल छैन, कुनै शक्ति छैन। म त्यो पद पनि पढ्छु। यशायाह 54:16 र 17 पदमा के छ? यो कुराको बारेमा लेखेको छ। हेर, आगोको भुङ्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाइएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष सहितको प्रमाण चाहिँ यही हो। परमप्रभु के गर्नुहुन्छ? घोषणा गर्नुहुन्छ। उहाँले भन्नुभएको कुरा चाहिँ के हो? सबै कुरो यो उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले बनाएको, यो मान्छेले मेरो उत्पात गरेर नष्ट गर्ने उसलाई पनि बनाउने प्रभु नै हो। हेर्नुहोस् के भन्नुभएको छ? आगोको भुङ्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेको हुँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले सृष्टि गरेको, दुइटै छ त्यहाँनिर। अनि तपाईँको विरुद्धमा कुरा पनि आउँछ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ भनेदेखि के हुन सक्दैन? तपाईँको विरुद्धमा कुनैले के मैले बनाएको कुनै तिमीले केही हानि गर्ने छैन। आगोबाट भएर जाँदा पोल्ने छैन, पानीबाट भएर जाँदा डुबाउने छैन, हुरीबाट जाँदा उडाउने छैन, होइन? अरू कहाँ कहाँबाट जान सक्नुहुन्छ? कुन कुन खतराबाट जाने? अन्धकारमय घाटी भएर मृत्युको घाटीबाट जाँदाखेरि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यो चाहिँ। तर मुख्य कुरा के हो? तपाईँको चोइस न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले चाहिँ म ठिक हुन्छु भन्ने कुरा तपाईँको हृदयमा एउटा स्ट्याम्प यसरी छाप लागेको हुनुपर्छ। त्यो छाप कसैले पनि मेटाउन सक्ने चाहिँ हुनु हुँदैन कि खास। होइन? यति साह्रो तपाईँ विश्वास गर्नुहोस् कि संसारको कुनै पनि बलले बल बलियो हुन्छ, हेर्नुहोस्, संसारको शक्ति शक्तिशाली नै हुन्छ, तर तपाईँसँग परमेश्वरको आत्मा छ भने उनले के पनि गर्न सक्दैन। त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि अब यसको प्र्याक्टिकल्ली हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो? तपाईँ र म हामी यदि सेवकाईमा एकदम गजम गुजुम भइरहेछ, असल भइरहेछ भनेदेखि अघि भनेको जस्तै हामीले धेरैपल्ट चाहिँ यो व्यक्तिले गर्दा, यो अगुवाले गर्दा, यो पास्टरले गर्दा, यो विश्वासीले गर्दा त्यस्तो दोष दिनु चाहिँ हामीले पर्दैन, होइन? दोष दिनु भनेको चाहिँ शैतानको काम हो कि खासमा चाहिँ। शैतानको नाम चाहिँ दोष दिने हो। शैतानको अर्थ चाहिँ दोष दिने। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? उत्साह दिनुहुन्छ। अघि भनेको जस्तै यदि तपाईँ र म ठिक छौँ, परमेश्वरको आराधना गरेको छौँ, परमेश्वरको आत्माले छानेको छौँ भनेदेखि तपाईँ इन्सुरेन्स भएको जस्तै, वारेन्टी भएको जस्तै, ग्यारेन्टी सामान कहिले किनिरहनुहुन्छ, एकपल्ट फुटेर के गर्ने, यसको वारेन्टी छ 10 वर्षमा फुट्ला, फेरि नयाँ आउँछ झन्, कतिजनाले फुटोस् फुटोस् मेरो पनि फुटोस् नयाँ आउँछ भनेर बसिरहेको हुन्छ। कोही कोही त वारेन्टी छ, वारेन्टी सिद्धिनु भन्दै आओस् न, होइन, फुटोस् न, तर फुट्दैन, बलियो हुन्छ। अनि परमेश्वरले तपाईँलाई के दिनुभएको छ? वारेन्टी दिनुभएको छ। तिमी पिर नगर, तिमी नाश हुँदैन, तेरो तँसँग के छु, म छु। खोज्ने मान्छेहरू छ, झुक्याउने मान्छेहरू छ, ठग्ने मान्छेहरू छ, तर म पनि छु। म सबभन्दा बलियो छु, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, अब कतिपटक चाहिँ प्र्याक्टिकल्ली हामी विशेष गरेर मण्डलीमा सेवा गर्न खोज्नेहरूलाई व्यवहारिक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले थाहा पाउनु, प्रभु यो न त बलले न शक्तिले भनेको चाहिँ के हो भनेर मलाई अलिक कन्फ्युज भएँ। बल र शक्ति भनेको एकदम ठुलो शब्द हो, त्यो चाहिँ खालि एउटा फिलोसफिकल वर्ड जस्तो सुनिन्छ कि व्यवहारिक छैन नि त होइन। न त बलले न त शक्ति प्रभुको आत्माले भनेको कुरा चाहिँ प्र्याक्टिकली त के हो के हो, एउटा कण्ठ गर्ने पद जस्तो मात्रै सुनिन्छ। यो भनेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको सेवा गर्न मलाई कुनै पदले रोक्दैन भनेर, न त पदले, न पैसाले, न आदरले, न खादाले। सेवा गर्छु भनेको सबैले पैसा दिन्छ, मलाई चाहिँ दिँदैन, त्यस कारण गर्न छोडिदिएँ मैले भनेर भनिरहेको हुन्छ पैसाले। अब यो चर्चमा आएको कति भइसक्यो, मभन्दा पछि आएको मान्छेले डिकन बनाएर एल्डर बनाइसक्यो, मलाई चाहिँ खै अहिलेसम्म बनाएको छैन भनेर हाम्रो मनमा आउँछ। ल मलाई कुनै यो पद दियो भने चाहिँ सेवा गर्छु, नत्र चाहिँ म सेवा गर्दिनँ। अब हामीले चाहिँ न त बलले न शक्तिले, न पदले, न पैसाले, न आदरले, न खादाले, तर परमेश्वरको आत्माले भनेर भन्नुपर्ने हुन्छ कि। मलाई धन्यवाद त कहिले दिएको छैन, मेरो नाम ल्याएको छ र उनीहरूले मलाई सधैँ बिर्सिन्छ। मेरो विचारमा चाहिँ के छ, उनी जानी जानी पनि गरे हो। हाम्रो मनमा त्यसो आउँछ नि, तपाईँको मनमा पनि आएको होला नि त कतिचोटि त, मेरो नाम त लिएन त उसले, अर्को पालि चाहिँ अब म गर्दिनँ, थाहा पाउँछ उनीहरूले। हामी के गर्छौँ, हामी चाहिँ पदको लागि, पैसाको लागि सबैलाई खादा दियो, मलाई दिएन होइन। अब म यो चर्च फुटाएर पास्टर बन्छु, पास्टर बनेपछि मलाई पनि खाजा दिन्छ। यहाँ हामीलाई खाजा दिएन भने एकदम राम्रो गरेको जस्तो लाग्यो मलाई। सब मण्डली विभाजन हुनेमा खादाको भूमिका देख्छु कि म चाहिँ। कि चर्च किन फुट्छ भन्दा पास्टर, एल्डर, डिकनहरू गइरहेको हुन्छ, मान्छेले के गर्छ, पास्टर उहाँ हुनुहुन्छ आउनुहोस् खादा ताली बजायो भने एल्डर डिकन चाहिँ पछाडि बसेको छ, मलाई त खादा छैन, के गरी खादा पाउँछ मलाई त, म पनि पास्टरलाई मात्र खादा दिने, खादालाई मात्र, पास्टरको त नाम आउने पास्टर कसरी पास्टर हुने होला भन्ने हाम्रो दिमागमा त के त्यसरी आउँछ। हामीले खास पास्टर गरेर पास्टरको सेवा गर्ने, आराधना गर्ने, मान्छेलाई सुसमाचार सुनाउन जाने, भिजिटिङमा जाने, त्यसमा केही इन्ट्रेस्ट हुँदैन कि। त्यस्तै मिटिङहरूमा आउँदाखेरि जय मसीह पास्टरज्यू भन्दाखेरि ओहो मलाई त कसैले चिन्दैन। त्यो चाहिँ हामीले खोजेको हो नि खासमा भनेको। हामी किन परमेश्वरको सेवा गर्ने, खास सेवा गर्न त मन लाग्दैन नि होइन, कस्तो गाह्रो हुन्छ सेवा गर्नु, आदर पाउनु मन लाग्छ। पास्टरलाई सब बुवा बुवा भन्छ, पास्टर बुवा होइन, छोराछोरी नै पाउनु पर्दैन, कस्तो जवान भाइ बहिनीलाई पनि बुवा भनिरहेछ, मलाई त गर्दैन, ल मलाई पनि पास्टर बुवा भन्नुपर्छ भन्ने हामीको मनमा आइरहेको हुन्छ कि खासमा। अनि के गर्ने, अनि हामी के बनाउँछौँ, स्ट्राटेजी बनाउँछौँ होइन। यहाँ मेरो जातको मिल्ने मान्छे कतिजना छ यो चर्चमा, मेरो गाउँको मान्छे कतिजना छ होइन। त्यसपछि के हुन्छ, मेरो मनसँग मिल्ने, मेरो थियोलोजी मिल्ने कतिजना छ। अनि हामी त्यो खोजेर प्रभुको मण्डलीलाई हामी प्रहार गर्छौँ क्या खासमा। तपाईँले याद गर्नुभएको छ, मण्डली फुटाल्नु भनेको चाहिँ परमेश्वरको मण्डलीलाई प्रहार गर्नु। कति सजिलैसँग गर्छ। 95% विश्वासीहरू के छ, सब बल र शक्ति छान्नेहरू छ क्या खासमा। परमेश्वरको आत्मा भएको बाइबलमा पढ्यौँ भनेदेखि त बाइबलमा के लेखाएको छ, सहर बस्यो भनेको छ। तपाईँलाई आदर कोबाट आउँछ भनेको छ, मान्छेबाट हो र परमेश्वरबाट हो। तपाईँ र मैले इमान्दारी साथ परमेश्वरको सेवा गरेका छौँ भनेदेखि त संसारको कुनै पनि मान्छेले तपाईँको आदर रोक्न सक्दैन कि। परमेश्वरले तपाईँले नम्र हो, सानो हो भनेको छ, तर परमेश्वर राज्यमा त ठुलो हुन्छ भनेर उहाँले भन्नुभएको छ नि त। अब परमेश्वर राज्यमा ठुलो भएर के गर्ने, यहाँ सानो भएर त म त यहीँ ठुलो हुन्छु ल, परमेश्वर राज्यमा पनि देखा जाएगा होइन। अब परमेश्वरलाई त बुझ्ला नि मलाई होइन, यहाँ चाहिँ ठुलो हुनु पऱ्यो भने हामी त्यो मनमा लिएर के गरेर हुन्छौँ। मण्डली चाहिँ सबभन्दा बढ्ता पोलिटिक्स खेल्ने ठाउँ हुन्छ कि खासमा चाहिँ होइन। परमेश्वरको आराधना गर्ने भनेर आउँछ, तर हामी के गरेर बसिरहेको हुन्छौँ, मन हप्ताको 2 घन्टा सायद तपाईँ आराधना गर्नुहुन्छ होला, तर कति परमेश्वरको आराधना भन्दा अरू अरू कुरामा व्यस्त हुन्छ क्या। अनि त्यो चाहिँ के हो, परमेश्वरको आत्मा नभएको प्रमाण हो क्या त्यो चाहिँ। म परमेश्वरको आराधना गर्न आएको हो, म परमेश्वरको आराधना गर्छु, र उहाँको आशीर्वाद लिएर म फर्किन्छु। त्योभन्दा बढ्ता म आइतबार गएर गर्नु त के पनि छैन। न मलाई पास्टर बन्नुपर्छ, न मलाई एल्डर गर्नु छ, न मलाई डिकन बन्नु छ, न मलाई प्रचारक बन्नु छ, मलाई सेवा गर्नु छ। म कसैले थाहा नपाउने गरेर म पछाडि बसेर सेवा गर्न सक्छु, किनभने त्यो सेवा गर्नेको आदर कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरको आत्मा भएको मान्छेले त्यसरी विचार गर्छ। तर बल र शक्ति खोज्नेले मलाई कहाँ दिन्छ बल, कहाँ दिन्छ पद, कहाँ दिन्छ फोटो खिच्दा मेरो फोटो खै त अनि यहाँ छैन त अहिले, होइन? एकदम व्यवहारिक कुरा के हामी सबैको हो क्या त्यो चाहिँ खास। मैले भने मेरो पनि हो, मलाई पनि हुन्छ, खै त मेरो फोटो त्यहाँ, मलाई त झन् वक्तै भनेर बोलाएको मेरै फोटो राखिन्छ त। त्यो चाहिँ एउटा के हो, हामीलाई त्यस्तोले कति हामीलाई तान्छ क्या त, परमेश्वरबाट कति टाढो। त्यो चाहिँ के हो, पहाड हो क्या खासमा। त्यो पहाड व्यवहारिक पहाड त्यो। हामी चर्चमा आएर यो आत्मा एकदम भन्ने गर्नु त सक्छौँ नि, तर सानो सानो कुराहरू, सानो सानो पहाडहरू हटाउनुपर्छ क्या। तपाईँलाई धन्यवाद दिएन भने तपाईँले परिवार सेवा गर्नु छोड्नुहुन्छ? तपाईँलाई 25 वर्ष सेवा गरे पनि चर्चको डिकन पनि बनाउँदैन, तपाईँ सेवा गरिराख्न सक्नुहुन्छ? तपाईँलाई कसैले एकचोटि पनि धन्यवाद है तपाईँ सेवा गर्नु भन्यो भने तपाईँ अझै पनि सेवा गरिराख्न सक्नुहुन्छ? न त बलले न शक्तिले भने म सक्छु भन्नु कि त्यो चाहिँ होइन। के तपाईँलाई त्यो भएन भनेदेखि तपाईँले गर्नु म अर्को चर्च के खोज्छु कि जान्छु? त्यो चाहिँ के मलाई बल र शक्ति चाहिन्छ परमेश्वरको आत्मा भने त्यस्तै हो, कसैले पनि देख्दैन। हामी के छौँ, 95% बल र शक्तिमा फोकस गर्नेहरू हो। तर कमसेकम परमेश्वर धन्यवाद दिन्छु, 5% जति चाहिँ छ जस्तो लाग्छ जो चाहिँ के गर्दैन, बलमा होइन, शक्तिमा होइन, तर के गर्नु खोज्छ, परमेश्वरको आत्मा खोज्छ। अनि त्यो भएको गर्दाखेरि यहाँनिर तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा मण्डलीमा सेवा गर्दाखेरिको कुरा हो सबभन्दा ठुलो च्यालेन्ज। यसरी यहाँ आउँदाखेरि तपाईँहरू कतिजनाले सेवा गरिराख्नु भएको छ हामीलाई थाहा पनि छैन, होइन? कहाँबाट कसो गरिरहेको छ, हामीले मिठो मिठो खाना खाइरहेको छ, कसले पकायो भन्ने कुरा पनि थाहा छैन, कसले के गर्यो, कतिजनाले धन्यवादै दिँदैन होला। घर जाँदाखेरि निराश भएर कतिजना जानु पनि हुन्छ होला, तपाईँहरू यस्तै रहेछ, अर्को पालि चाहिँ म अहिलेदेखि नै मेरो फुर्सद छैन भने कहिले डेट गर्नु, त्यो डेटमा म काम गर्न जान्छु भनेर राख्नेहरू पनि होला। त्यो हामी त्यो त एउटा बल र शक्ति त हामीलाई चाहिन्छ, हामी बल र शक्तिकै पछि त लाग्ने हो, त्यही त हो नि गर्ने। तर आत्माको पछि लाग्नेहरू चाहिँ के हुन्छ, फरक हुन्छ। त्यो त इस्यु नै हुँदैन कि तपाईँको दिमागमा आउनु नै हुँदैन कि खासमा चाहिँ। त्यो आइरहेछ तर म चाहिँ सही दिन्छु यसपालि चाहिँ भनेर जान्छ, त्यो पनि ठिक होइन। हेर्नुहोस्, मलाई धन्यवाद दिएन, दिनु पर्थ्यो दिएन, तर म सही दिन्छु, होइन? त्यो गलत हो कि त। त्यसो होइन, के फरक पर्छ, what difference does it make? तपाईँ एकदमै ठुलो पद छ, ठुलै खादा ल्याएर है ठुलै राखिदियो, अगाडि मेचमा राखिदियो, त्यसले हुने चाहिँ के हो? परमेश्वरको जीवनको पुस्तकमा तपाईँको नाम छैन भनेदेखि त अन्धै पुग्नुहुन्छ त म, होइन? तर परमेश्वरले भन्नुभएको कुरा चाहिँ न त बलले न शक्तिले भनेको कुरा चाहिँ के हो भनेदेखि हामी परमेश्वरको आत्मा खोज्ने हो, परमेश्वरलाई खोज्ने हो, परमेश्वरको उपस्थितिलाई खोज्ने हो, परमेश्वरको राज्यको निम्ति हाम्रो ज्यान दिनेहरू हामी हुनुपर्छ कि। अब जब त्यो हुन्छ भनेदेखि संसारमा यस्तो कुनै शक्ति छैन जसले तपाईँले के गर्न सकेको होस्, रोक्न सकेको होस्। संसार उलटपुलट, परमेश्वरको चेलाहरू चाहिँ के हो, साधारण मान्छे होइन, संसार उलटपुलट गर्नेहरू हो। पवित्र आत्मा नआउन्जेल चेलाहरू सब दायाँ बस्ने र बायाँ बस्ने फाइट गरेर बस्थे। उनीहरूको छलफल सधैँ के हुन्थ्यो, यूहन्ना र याकुबले के छ आफ्नो आमालाई पनि प्रयोग गरे, उनीहरू आफै पनि गए दायाँ र बायाँ बस्नलाई प्रभुको राज्यमा पहिले रिजर्भ गर्नु खोजेपछि। तर प्रभुले दिनु भएन, यो जसलाई हो उसैलाई दिन्छु, तिमीहरूले पावर लाउन सक्दैन हेर भाइ। तर जब पवित्र आत्मा आएर परमेश्वरको आत्मा आउँछ, उनीहरू त्यसो एकचोटि पनि कुरा गरेन कि उनीहरू त्यसो, उनीहरू प्रभुको निम्ति मरेर गए कि उनीहरू प्रभुको सेवामा शहीद भएर गए सबैजना के उनीहरू झ्यालखानमा गए कि खुसी साथ गए, कसले बढ्ता दुःख गर्छ प्रभुले, त्यो उनीहरूको निम्ति के भयो, मुख्य कुरा भयो। तर परमेश्वरको आत्मा नआउँदाखेरि, परमेश्वरको आत्मा नपाउँदाखेरि चाहिँ के थियो, प्रभुकै 12 चेलाहरू पद खोज्नेहरू थिए नि खासमा। अनि हामी त्यो आत्मा आउनुभन्दा अगाडिका चेलाहरू जस्तो छौँ, दायाँ र बायाँ को बस्ने भन्नेमा हामी के छौँ, फोकस छौँ, होइन? हामी के खोज्छौँ, पद खोज्छौँ, पैसा खोज्छौँ, नाम खोज्छौँ, खाजा खोज्छौँ, अगाडिको सिट खोज्छौँ, होइन? लिनु नै हुँदैन भन्ने कुरा होइन, तर त्यो त्यति महत्त्वपूर्ण छैन कि त्यो it makes no difference, यसले केही फरक पार्दैन कि। तर केले फरक पार्छ?
तपाईँमा परमेश्वरको आत्मा छ भने त्यसले फरक पार्छ। तपाईँ एकदम एकदमै विशेष मान्छे हो कि। त्यस कारण यो अन्तिम पद पढेर म सिद्ध्याउन चाहन्छु यहाँ, होइन। अन्तिम पदमा के लेखेको छ यहाँनिर, होइन, यो तपाईँको बारेमा हो, हाम्रो बारेमा हो। अनि यो पनि बुझ्दैन कि यो मान्छेले। यहाँ 14 11 पददेखि नै पढ्छु, होइन। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी दुई जैतुनका रुखहरू चाहिँ के हुन् त? यो सामदान छ, बत्ती बलिरहेछ, आराधना भइरहेछ, त्यहाँ दुईवटा जैतुनको रुखहरू छ, त्यसमा फल छ, त्यसमा तेल आइरहेको छ, त्यो चाहिँ के हो? त्यो फलभन्दा अगाडि ती सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन् भनेर भनेको छ। परमेश्वरले हेरिरहेछ, सातैबाट चाहिँ के छ, उहाँले हेरिराख्नु भएको छ कि कसले सेवा गरेको छ, कसले सेवा गरेको छ, सातवटा आँखाले भन्दा 100% देखाएको छ भनेको कि त्यो चाहिँ। तपाईँले देखेन भने कसले पिर गर्ने हो? परमेश्वरको राज्यमा कसले सेवा गरेको छ छैन भन्ने कुरो पास्टरले नदेख्ला, एल्डरले नदेख्ला, प्रेसिडेन्टले नदेख्ला, तर सातवटा आँखाले के गरिरहेछ, देखिरहेछ, हरेक कुरा देखिरहेछ। तपाईँले प्रभुको निम्ति सहनुभएको हरेक दुःख देखेको छ, हरेक बेइज्जती देखेको छ, हरेक परिश्रम देखेको छ, कति रात अनिदो बस्नुभयो त्यो सब देख्नुभएको परमेश्वर छ, देख्नुभएको छ। त्यसको त पिर नगर्नुहोस् क्या, त्यसो उहाँले देख्नुहुन्छ। सातवटा आँखाले परमप्रभुका आँखा हो। अनि तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी जैतुनका रुखहरू चाहिँ के हो? यो दुईवटा रुख पनि त छ यहाँ प्रभुको आँखामा, होइन, त्यो बत्तीलाई तेज पार्ने तेल आउने स्रोत। फेरि मैले तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा के हुन्? किन दुईचोटि सोध्नु पर्यो? हेरे यहाँ एकचोटि सोध्नु त भएन त, दुईचोटि सोध्नु पर्यो। हेर्नुहोस्, जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ, सुनको तेल खनिन्छ त्योबाट। तिनले जवाफ दिए, यी के हुन् भने तिमीले जान्नु, तिमीलाई थाहा छैन? यो जैतुनको रुख जहाँबाट जैतुन फलेर होइन तेल आइरहेछ, जैतुनको तेल अलिभ ओइल भनेर भन्छ होइन, जे भन्ने भयो त्यो आइरहेछ, तिमीलाई थाहा छैन? थाहा छैन प्रभु, मलाई थाहा छैन। 14 पदमा के भन्छ, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुका सेवा गर्न अभिषेक भएका हुन्। परमेश्वरका सेवा गर्न अभिषेक गर्नु होइन, तपाईँले प्रभुको निम्ति सेवा, तपाईँ परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुन्छ कि? अनि तपाईँले अभिषेक गर्नुभएको कुरा चाहिँ के हो? दुईवटा जैतुनको रुख जस्तो तपाईँले फल फलाउनुहुन्छ कि, त्योबाट जैतुन फल्छ, जैतुनको तेल निस्किन्छ, त्यो तेल चाहिँ कहाँ जान्छ? त्यो सामदानमा जान्छ र त्यो बत्ती बल्छ, त्यो बत्ती परमेश्वरको आँखा उज्यालो हुन्छ, परमेश्वर देख्नुहुन्छ, देख्ने परमेश्वर हुन्छ। तर तपाईँ के हुन्छ, त्यो फल फलाउने व्यक्ति तपाईँ बन्नुहुन्छ। तपाईँको परिश्रम परमेश्वरले काउन्ट गर्नुहुन्छ कि त्यो तेल, तैँले निकालेको तेलबाट चाहिँ यो बत्ती बलिरहेछ। प्रभु येशूले I am the light of the world मात्र भन्नु भने you are the light of the world पनि भन्नुभएको छ। पर प्रभुले म संसार, तिमीहरू पनि संसारको ज्योति हो। त्यस कारणले गर्दाखेरि तपाईँले आफूले आफूलाई सानो नबनाउनुहोस्। हो, बलिदान गर्नुपर्छ, तपाईँले सहनुपर्छ, सानो हुनुपर्छ, मान्छेले तपाईँको फाइदा लिन सक्छ, तर तपाईँको परमेश्वरको योजना, उहाँको आराधनामा, उहाँको उपस्थितिमा तपाईँको निम्ति विशेष स्थान छ होइन। त्यो चाहिँ के छ, जब त्यो पहाड हट्छ भनेदेखि, जब त्यो 90% बल र शक्ति होइन भनेर जब तपाईँ थाहा पाउनुहुन्छ र प्रभुको आत्माको पछि म लाग्नु भनेर आफूलाई समर्पण गर्नुहुन्छ भने तपाईँ के हुन्छ, तपाईँको प्रयोगबाट परमेश्वरको बत्ती बलिराखेको हुन्छ र तपाईँले कति कति गौरवको कुरा हो, परमेश्वरको सेवा गर्न अभिषेक गरेका सारा पृथ्वीका जन जो रोमानियामा भेला हुनुहुन्छ होइन, तपाईँ परमेश्वरको सेवा गर्नु परमेश्वर मान्छेले अब यो अभिषेक भनेको चाहिँ मान्छेको अभिषेक मात्र होइन। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई तपाईँ थाहा नपाउनु गरेर तपाईँ त गरिरहेको छ, मलाई के हो के हो, परमेश्वरको सेवा गर्दा रमाइलो लाग्छ, गरिरहेको छु, उहाँको निम्ति म जे पनि गर्न सक्छु भने तपाईँको मनमा छ भने परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ। अब चर्चको पद तपाईँको चर्च हेरेर हुन्छ होइन, तपाईँले आफ्नो मेरो पास्टरलाई हटाएर बस्नु भए हुन्थ्यो भन्ने मनमा नराख्नु होइन, त्यो होइन। कुरा के हो, परमेश्वरको सेवक हो तपाईँ। कुनै पदको पछि लाग्ने व्यक्ति होइन, तर के हो, परमेश्वरको सेवाको पछि लाग्ने चाहिँ व्यक्ति हो। अन्त परमेश्वरको सेवा गर्ने हरेक सँग के छ, परमेश्वरको आत्मा छ। उहाँको आत्माद्वारा हामी सेवा गर्छौँ, उहाँको आत्माद्वारा हामी बलिदान गर्छौँ, उहाँको आत्माद्वारा हामी क्षमा गर्छौँ, उहाँको आत्माद्वारा सहन्छौँ, होइन, उहाँको आत्माद्वारा हामी भलाइ गर्न सक्छौँ।
उहाँको आत्माद्वारा हामी संसार जित्न सक्छौँ। यहाँ त्यो चाहिँ परमेश्वरको के हो? योजना हो। अनि त्यस कारणले गर्दाखेरि हामी सबैजना एकछिन होइन प्रार्थना गरौँ, यो महसुस गरौँ कि परमेश्वरले हामीलाई यो युरोपमा ल्याउनु भएको चाहिँ खालि पैसा कमाएर यहीँ होइन खान लाउन र उ गर्नुको लागि मात्रै बोलाउनु भएको छैन, तर उहाँको सेवा गर्नको निम्ति, उहाँको राज्य स्थापना गर्नको निम्ति बोलाउनु भएको छ। उहाँको राज्यमा हामीलाई सेवा गर्नको निम्ति अभिषेक गरेर उहाँले ल्याउनु भएको छ। र हामीहरू सबै केही समय प्रार्थना गर्नेछौँ र यहाँ भनेअनुसार होइन हामी कतिजना पास्टर बुवाहरू होइन, तपाईँहरू जतिजना पास्टर हुनुहुन्छ तपाईँहरू कृपया अगाडि आइदिनुहोस् र हामी केही समय प्रार्थना गर्नेछौँ। र तपाईँहरू जतिजनालाई प्रार्थनाको आवश्यकता छ, र जतिजना तपाईँहरूको म परमेश्वरमा फेरि एकचोटि आफूलाई समर्पण गर्न चाहन्छु, म उहाँको सेवामा म आफूलाई दिन चाहन्छु भनेर तपाईँको मनमा त्यो छ भने तपाईँहरू दुई चारजना अगाडि आउन चाहनुहुन्छ भने हामी तपाईँलाई त्यो इन्भाइटेसन पनि दिनेछौँ र हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थनाको अगुवाई म पास्टर लक्ष्मी होइन उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ त्यसमा अगुवाई गरिदिनु हुनेछ र हामी कति पास्टरहरू चाहिँ यहाँ अगाडि भएर प्रार्थना गर्नेछौँ।